र कतिपय गाउँपालिकाहरूमा हिजो 8-9 गते पनि गाउँसभा गरेको सूचनाहरू मैले हेरेको थिएँ। हाम्रो काम गर्ने क्रममा 75-76मा यस तादी गाउँपालिकाको विकास निर्माण तथा प्रशासनिक कार्य सञ्चालन र कार्यप्रणालीमा विभिन्न आरोह अवरोहहरू पार गर्दै आज 76-77 को वार्षिक नीति तथा कार्यक्रम लिएर हामी यो पाँचौं ऐतिहासिक गाउँसभामा यहाँहरू समेत समक्ष उपस्थित भएका छौँ। विभिन्न गाउँ विकास समितिहरूमा छरिएर रहेको हाम्रो स्थानीय तहलाई एकीकृत गर्दै गणतन्त्रको मूलधारमा एकबद्धता गरी सिंगो गाउँपालिका तथा नगरपालिका बनाएर सिंहदरबारको अधिकार गाउँ गाउँमा पुर्याउने सरकारको जुन लक्ष्य अनुरूप विगत 2 वर्षदेखि गाउँपालिका तथा नगरपालिकाबाट जनताको घर दैलोमा सेवा पुर्याउँदै आइरहेको यहाँहरूमाझ विदितै छ। विकास भने कुनै जादुको छडी होइन। हामीले देशको यो बदलिदो वातावरणलाई आत्मसात गरी हरेक विकास निर्माणका कार्यहरूदेखि लिएर सार्वजनिक सेवा प्रवाहमा खबरदारी गर्दै सबै मिलेर हातोमाले गर्ने हो भने विकास जादुको छडीमा परिणत हुन केही समय पनि लाग्दैन जस्तो मलाई लाग्छ।
हाम्रा निम्तालाई स्वीकार गरेर यस्तो असार महिनामा मङ्सिर पनि अहिले छ, असार पनि अहिले छ, यस्तो अमूल्य समयलाई पनि खातिर राखेर आजको जुन कार्यक्रममा आउनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुवा आमा सम्पूर्णमा तादी गाउँपालिकाको तर्फबाट र ईश्वरी उप्रेतीको तर्फबाट नमस्कार गर्न चाहन्छु। नमस्कार। आज जुन यो कार्यक्रममा हौसला उल्लासका साथ आउनुभयो, आज जुन 75-76 को जुन नीति तथा कार्यक्रम प्रस्तुत हुँदैछ, त्यो कार्यक्रममा कुन कुन ठाउँमा कस्ता कार्य 76-77 को कार्यक्रम प्रस्तुत हुँदैछ, कुन कुनमा कस्ता विकास निर्माणहरू पहिले गएका विगतको कार्यक्रमहरू कस्तो भइराखेको छ, त्यो पनि हजुरहरू सबैलाई अवगतै छ। आउने दिनको विकास निर्माणको कार्यक्रममा कुन ठाउँमा कस्ता बजेटहरू पर्लान्, कुन ठाउँमा कस्तो आवश्यकता छ, कति बजेटहरूको भइरहेको छ, शिक्षामा कति छ, स्वास्थ्यमा कति छ, सम्पूर्ण उपस्थित हुनुभएका सम्पूर्णहरूमा यो कुराहरूको बढी हौसला उल्लासका साथ उपस्थित हुनुभएको छ। जुन कार्यक्रमहरू हामीले लगानी गर्न लागेको छौँ।
वार्षिक नीति तथा कार्यक्रम यहाँहरू समक्ष राख्न गइरहेको छु। यसलाई यहाँहरूले सुनेर बुझेर प्रतिक्रियाहरू दिनुहुनेछ र सुझावहरू दिनेछ भन्ने मैले आशा राखेको छु। धन्यवाद। सम्मानित सभाका सदस्यज्यूहरू, यस पाँचौं गाउँ सभामा गाउँपालिकाको तर्फबाट गाउँपालिकाको समष्टिगत दिगो विकासको लागि आगामी वर्ष 2076-77 को नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गर्न यस गरिमामय सभामा यहाँहरू सामु उपस्थित भएको छु। गाउँपालिकाको दिगो विकासको मार्ग चित्ररूपी यो नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गर्न पाउँदा मलाई ज्यादै खुसी लागेको छ। मलाई आशा छ एवं विश्वास छ कि यो नीति तथा कार्यक्रम र बजेटको कार्यान्वयन मार्फत हामीले देखेको आत्मनिर्भर, समुन्नत र समृद्ध तादीको सपना साकार हुनेछ। नेपाल वर्तमान संविधानले स्थानीय तहलाई स्थानीय सरकारको रूपमा अधिकार प्रदान गरेको परिप्रेक्ष्यमा हामीले यस क्षेत्रका जनतालाई नजिकको सरकारको अनुभूति दिलाउनु तपाई हामी सबैको जिम्मेवारी दायित्व रहेको म अवगत गराउन चाहन्छु। तादी गाउँपालिकाको क्षेत्र भूधरातलीय दृष्टिकोणबाट केही नमिलेको भए तापनि यहाँ विकासका प्रशस्त सम्भावनाहरू रहेका छन्। यहाँका भौगोलिक तथा सांस्कृतिक विविधता, कला संस्कृतिको सुसम्पन्नता सँगै प्राकृतिक स्रोत साधनको प्रचुरता जस्ता विशिष्टताहरूको सुव्यवस्थित र योजनाबद्ध उपयोगद्वारा तादी गाविसहरूको जीवनमा देखिने गरी सकारात्मक परिवर्तन ल्याउन प्रस्तुत नीति तथा कार्यक्रमले महत्त्वपूर्ण योगदान गर्ने छ भन्ने मैले पूर्ण विश्वास लिएको छु। प्रशस्त सम्भावनाका बावजुद पनि हामीले भौतिक पूर्वाधार, कृषि, पर्यटन जस्ता क्षेत्रको अपेक्षित विकास गर्न नसकेको यथार्थ हामी सामु छ। विशेष गरी गाउँपालिकाको भौगोलिक रूपमा विकट क्षेत्रमा पिछडिएका समुदायका विद्यमान गरिबी न्यूनीकरण गर्ने, बेरोजगारी घटाउने, स्वास्थ्य सुविधाको विस्तार र गुणस्तरीय शिक्षा र सबैको पहुँच सुनिश्चित गर्ने जस्ता पक्षमा हाम्रा स्रोत साधनहरूलाई परिचालन गर्न आवश्यक देखिन्छ। विकासका मुख्य सम्भावनाहरू रूपमा रहेको प्राकृतिक स्रोत साधन, सांस्कृतिक विविधता, पर्यटकीय सम्भावना, कृषि तथा पशुपालन व्यवसाय लगायत आर्थिक रूपमा सक्रिय जनसङ्ख्याको उपयोग नै तादी गाउँपालिकाको विकासको ढोका खोल्ने माध्यम रहेका छन्।
सीमित साधन स्रोतबाट जनताका असीमित आवश्यकता सम्बोधन गर्नुपर्ने कानुनी तथा प्रक्रियागत कार्यविधिका साथै प्रादेशिक नीति तथा नियम कानुनसँग कतिपय कुराहरू बाँझिएका कारण आन्तरिक स्रोत अपेक्षित रूपमा परिचालन गर्न नसकिनु, केन्द्रबाट आवश्यक जनशक्ति व्यवस्था नहुँदा सोचे अनुरूप नजिकबाट जनताहरूको सेवा प्रदान गर्न नसकिनु र आवश्यक भौतिक पूर्वाधारको कमी जस्ता चुनौती हाम्रा सामु रहेका छन्। सम्मानित सभाका सदस्यज्यूहरू, हामीले गत आर्थिक वर्षको गाउँ सभाबाट स्वीकृत गरेको नीति तथा कार्यक्रम र बजेटले यस गाउँपालिकाको क्षेत्रको समग्र विकासको लागि के आधारहरू खडा भएको मैले महसुस गरेको छु। गत आर्थिक वर्षमा स्वीकृत तथा चालु आर्थिक वर्षको कार्यान्वयनमा आएका विकास तथा योजना तथा कार्यक्रमबाट हासिल भएका उपलब्धिहरूलाई म यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। एक नम्बर, सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्न विभिन्न विद्यालयमा अङ्ग्रेजी शिक्षा शिक्षक लगायत विभिन्न विषयका शिक्षकहरूको व्यवस्था गरिएको। गाउँपालिकाका क्षेत्रको स्वास्थ्य संस्थालाई पूर्वाधार सम्पन्न गराउन आवश्यक सहयोग गरिएको। गाउँपालिकाका वडा नम्बर 5 वडा नम्बर 2 मा नयाँ स्वास्थ्य चौकी स्थापना गरिएको छ। त्यसै गरी खरन्टारमा रहेको प्राथमिक स्वास्थ्य केन्द्रको सेवालाई प्रभावकारी बनाउन थप जनशक्ति र आवश्यक प्रविधि तथा उपकरणको व्यवस्था गरिएको। केन्द्रबाट प्राप्त हुने चिकित्सक उपलब्ध नहुँदा सेवाग्राहीलाई उपयुक्त सेवा सुविधा प्रदान गर्न नसकेको कुरा पनि म सभा समक्ष राख्न चाहन्छु। आगामी वर्ष 2075-76 मा यस तादी गाउँपालिकालाई पूर्ण खोप सुनिश्चितता घोषणा गरिएको। गाउँपालिका क्षेत्रभित्र रहेका काठका विद्युतीय पोलहरू विस्थापित गर्ने कार्यको सुरुवात गरिएको र चालु आगामी आर्थिक वर्षमा 2050 थान पोल खरिद गरेको र साथै विद्युत विकास शाखा त्रिशुली शाखाको समन्वय गरी विद्युतका पोलहरू उपलब्ध गराई हाल तादी गाउँपालिका काठको पोल भएको पनि म यहाँ सभा समक्ष जानकारी गराउन चाहन्छु। त्यसै गरी वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रसँगको सहकार्यमा गाउँपालिकाका बजार क्षेत्र लगायत अन्य विभिन्न 18 ठाउँमा सौर्य सडक बत्ती जडान गरिएको यस कार्यलाई निरन्तरता दिइनेछ। भौगोलिक तथा विकासका दृष्टिले विकट मानिएको यस गाउँपालिकाको वडा नम्बर 1 उर्लेरीमा सहज आवत जावतको लागि सुविधा सम्पन्न गराउन खन्टा टुटुक हुँदै उर्लेनी जोड्ने गाउँपालिका केन्द्रमा छोटो दूरीको सडक विस्तृत परियोजना प्रतिवेदन DPR तयार गरी नयाँ ट्र्याक खोल्ने कार्य सम्पन्न भई स्तर उन्नत समेत गरिएको छ। गाउँपालिका कार्यालयलाई व्यवस्थित गर्न र सेवाग्राहीलाई छिटो छरितो ढङ्गबाट सेवा प्रवाह गर्नको साथै सबै विषयगत शाखाको काम एउटै छाना मुनिबाट सेवा प्रवाह गर्न यस आगामी वर्षमा 36 कोटी अपाङ्ग र बाल मैत्री गाउँपालिकाको भवनको निर्माण कार्य गर्न लागेको छ। यसको सुरुवात पनि ठेक्का पनि भइसकेको हो र निर्माण कार्य अब सुचारू हुने पनि यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। गाउँपालिकाको आन्तरिक आय बढाउनको लागि राजस्व सुधार योजना गरी कार्य अगाडि बढाइएको। गाउँपालिका क्षेत्रभित्र रहेको नर्जा रालुका मैदान जाने बाटो, खन्टादेखि डाँडा गाउँ जाने मोटर बाटो साथै एकीकृत बस्ती बुदिनलाई सडकका क्रमागत रूपमा दिगो स्तर उन्नति गरिएको छ। वडा नम्बर 5 र 6 को वडा कार्यालय भवन निर्माण अन्तिम चरणमा रहेको पनि जानकारी गराउन चाहन्छु। अक्सफाम र गाउँपालिकाको संयुक्त लगानीमा तादी वडा नम्बर 3 खरन्टा र बुदिने एकीकृत बस्तीमा एक घर एक धारो जडान गरी आयोजना हस्तान्तरण गरिएको छ। प्रदेश सरकारबाट प्राप्त अनुदानको खाप्सिङ खोला टुकुङ क्वारेन्टाइन खानेपानी आयोजना विस्तृत परियोजना अध्ययन गरी आगामी वर्षमा निर्माण कार्य अगाडि बढाएको कुरा पनि जानकारी गराउन चाहन्छु। नर्जा र खरन्टार अस्पतालमा एक दिने शिविर राखी तादी गाउँपालिकामा भएका सबै अपाङ्ग व्यक्तिहरूको अपाङ्गता परिचय वितरण पनि हामीले सम्पन्न गरिसकेका छौँ। त्यस्तै पूर्णिमा कार्यक्रमको आर्थिक सहयोगमा सञ्चालित सम्बोधन कार्यक्रम मार्फत गाउँपालिका भित्रका सेवा सुविधाबाट वञ्चित परिवारहरू पहिचान गरी विशेष गरी एकल महिला, अपाङ्ग, अति गरिब परिवारहरूलाई टनल खेती, कुखुरा पालन, वाकर वितरण जस्ता क्रियाकलापहरू सुरुवात गरिएको छ। यसै गरी पूर्णिमाको कार्यक्रमकै आर्थिक सहयोगमा नुवाकोट उद्योग वाणिज्य सङ्घ मार्फत यस गाउँपालिकाको निर्माण कार्यसँग सम्बन्धित उद्योग व्यवसायीहरूलाई व्यावसायिक योजना तर्जुमा गर्न तथा बैंकसम्म पहुँच नभएकाहरूलाई बैंकसम्मको पहुँचमा पुर्याउने कार्य भएको छ। गाउँपालिकाभित्रका निर्माण उद्योगसँग सम्बन्धित उद्यमीहरूको प्रोफाइल तयार भइसकेको छ। आगामी वर्षबाट सामाजिक सुरक्षा भत्ता वितरण बैंक मार्फत सञ्चालन गर्न लागि छ। विगतमा यो यहाँ सोच के राख्न चाहन्छु भने यो सामाजिक सुरक्षा भत्तामा अलिकति अनियमितता आएको, अलिक अप्ठ्यारो भएको हुनाले विभिन्न स्थानीय तहले चाहिँ गत वर्ष नै यो सामाजिक सुरक्षा भत्ता गाउँ गाउँमा घर घरमा चाहिँ बैंक मार्फत वितरण गरिएको थियो। हामीले अनुरोध गर्दाखेरि अब हामी चाहिँ अलिकति ढिलो भए पनि यस तादी गाउँपालिकाले आगामी वर्षबाट सामाजिक सुरक्षा भत्ता चाहिँ बैंक मार्फत नै वितरण गर्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। तादी गाउँपालिकामा रहेका विभिन्न विद्यालयहरूमा लायन्स क्लबसँग सहकार्यमा विद्यार्थीहरूको पठन पाठन सहयोगमा पुर्याउन स्टेसनरी, विद्यालय पोसाक तथा खेलकुदका सामग्रीहरू वितरण गरिएको छ। गाउँपालिका क्षेत्रभित्र सञ्चालित वित्तीय संस्थाहरूलाई विपन्न र पिछडिएका समुदायमा परिचालन गर्न प्रोत्साहन गरिनेछ। गाउँपालिका क्षेत्रमा सञ्चालित बैंक तथा वित्तीय संस्थाहरूलाई गाउँपालिकामा दर्ता हुन र नयाँ वित्तीय संस्था खोल्नु पूर्व अनिवार्य रूपमा गाउँपालिकालाई गाउँपालिकाको स्वीकृति दिनुपर्ने नीति कार्यान्वयन गरिनेछ। कुनै एक स्थान विशेषमा मात्र केन्द्रित बैंक तथा वित्तीय संस्थाहरूलाई गाउँपालिकाका अन्य क्षेत्रमा पनि विस्तार गर्न सहयोग गर्न प्रोत्साहन गर्ने नीति लिइनेछ। गाउँपालिकाभित्र रहेका वित्तीय संस्थाहरूको अनुगमन तथा नियमन गरी विषयगत कार्यप्रति उत्तरदायी बनाइनेछ। समुदायका विद्यालयका विषयमा खुल्ला सार्वजनिक सुनवाई गरी समाज र पेसाप्रति उत्तरदायी बनाइनेछ। निजी विद्यालयहरूलाई शैक्षिक मापदण्ड अनुसार सञ्चालन भए नभएको विषयमा अनुगमन गरी मूल्याङ्कन गरिनेछ। विभिन्न सरकारवाला निकायहरूसँग सहकार्य साझेदारीमा यस गाउँपालिकालाई बाल मैत्री गाउँपालिका घोषणा गर्ने लक्ष्यका साथ यी सम्बन्धी कार्यक्रमहरू अगाडि बढाइनेछ। स्वास्थ्य सेवालाई आधारभूत अधिकारको रूपमा स्थापित गर्दै गुणस्तरीय स्वास्थ्य सेवामा सबै नागरिकको पहुँच कायम गरिनेछ। गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न स्वास्थ्य संस्थाहरूलाई पूर्वाधार सम्पन्न गराइनेछ। अधिकांश महिलाहरूलाई प्रजनन स्वास्थ्य सम्बन्धी समस्याबाट ग्रसित रहेको अवस्थालाई दृष्टिगत गर्दै महिला प्रजनन स्वास्थ्य सम्बन्धी विशेष कार्यक्रमहरू सञ्चालन गरिनेछ। गाउँघर क्लिनिकका कार्यक्रमको प्रभावकारिता बढाइनेछ। कुपोषण रहित गाउँपालिकाको निर्माण गर्न बाल पोषण कार्यक्रमलाई निरन्तरता दिइनेछ। वडा कार्यालय मातहतका स्वास्थ्य चौकी तथा उपस्वास्थ्य चौकीबाट गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्नुको साथै गाउँपालिकाको केन्द्रमा रहेको खण्ड अस्पताललाई विशेषज्ञ आवश्यक उपकरण एवं प्रयोगशाला सहितको स्वास्थ्य केन्द्रमा स्थापित गरिनेछ। नेपाल सरकारबाट निःशुल्क प्रदान गर्ने औषधिहरू सबै गाउँवासीहरूको पहुँचमा पुर्याइनेछ। स्वास्थ्य चौकी अन्तर्गतको चलाइने गाउँघर क्लिनिक कार्यक्रमलाई ज्येष्ठ नागरिकहरूको स्वास्थ्य परीक्षण नियमित गरिनेछ। स्वास्थ्य शाखाको समन्वयमा महामारी जन्य रोग निवारणको लागि विशेष कार्यक्रम सञ्चालन गरेर पहल गरिनेछ। समग्र ग्रामीण क्षेत्रको स्वास्थ्यलाई ध्यानमा राखी आगलागी, भूकम्प, झाडा पखाला, महामारी, चट्याङ, HIV AIDS आदिका सम्भावना, जोखिम र यसका न्यूनीकरणतर्फ जनचेतना वृद्धि गर्ने कार्यक्रमहरू सञ्चालन गरिनेछ। विभिन्न वर्गका नागरिकहरूलाई स्वास्थ्य उपचारमा सहयोग गर्नुको लागि औषधि उपचारको सञ्चालन तथा व्यवस्थापन कार्यविधि तयार गरी लागू गरिनेछ। विभिन्न विपन्न वर्गका नागरिकहरूलाई स्वास्थ्य उपचारमा सहयोग गर्नको लागि औषधि उपचारको सञ्चालन तथा व्यवस्थापन कार्यविधि तयार गरी लागू गरिनेछ। तादी गाउँपालिका भित्रका बर्थिङ सेन्टरमा सुत्केरी हुन आउँदा र जाँदा निःशुल्क एम्बुलेन्स सेवा उपलब्ध गराइनेछ। यसको मतलब यस तादी गाउँपालिका भरिको जुन ठाउँमा एम्बुलेन्सको सेवा पुग्न सक्छ त्यसमा चाहिँ हामीले फोन नम्बरहरू हुन्छ, त्यसमा तपाईँहरूले चाहिँ खबर गरेमा सम्बन्धित बिरामीलाई अस्पतालसम्म ल्याउने र पुर्याउने मात्रै निःशुल्क गरिएको बेहोरा पनि तपाईँहरूसँग जानकारी गराउन चाहन्छु। र त्यो काठमाडौँ चाहिँ जाँदैन, खालि यही हाम्रो तादी गाउँपालिकाभित्र रहेका स्वास्थ्य चौकीहरूसम्म चाहिँ जहाँ पनि जाने र ल्याउने पुर्याउने व्यवस्था गरिएको छ। त्यसको लागि हामीले बजेटको व्यवस्था पनि गरेका छौँ। खानेपानी तथा सरसफाई, स्वच्छ र सफा पिउने पानी, स्वास्थ्य जिन्दगानीलाई सफलीभूत पार्न गाउँपालिकाका सबै बस्ती र समुदायमा एक घर एक धाराको नीति अनुरूप स्वच्छ र सफा पिउने पानी उपलब्ध गराइनेछ। समुदायमा आधारित पूर्ण सरसफाई कार्यक्रम सञ्चालन गरिनेछ। पूर्णिमा कार्यक्रमको सहयोगमा तयार भएको खानेपानी तथा सरसफाई गुरु योजना अनुरूप खानेपानीका योजनाहरू सञ्चालन गरिनेछ।
खानेपानी वितरणलाई सहज र प्रभावकारी बनाउन मुहानको एकात्मक अधिकार अन्त्य गर्दै सामूहिक अधिकार स्थापित गरिनेछ। खानेपानीका मुहानहरूको संरक्षणको लागि मुहान आसपासमा उपयुक्त मापदण्ड बनाई संरक्षण कार्यलाई सुदृढ गरिनेछ। खानेपानीका समितिहरूलाई वातावरण तथा सरसफाईप्रति उत्तरदायित्व बनाइने खालका नीति अवलम्बन गरिनेछ। गाउँपालिकाभित्र सञ्चालित क्रमागत खानेपानी योजनाहरूलाई यथाशीघ्र सम्पन्न गरिने लगिनेछ। संस्कृति तथा प्रवर्धन। विविधता बीच एकता काम गर्दै विविध सांस्कृतिक सम्पदाहरूको संरक्षण, सम्वर्धन र प्रवर्धन गरिनेछ। तामाङ जातिहरूको वेशभूषा संस्कृतिको संरक्षण गर्न आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। कला, साहित्य र संस्कृतिलाई संरक्षण तथा प्रवर्धन गर्न आवश्यक तालिम, प्रतियोगिता, शोध तथा कार्यशाला जस्ता कार्यक्रमको सुरुवात गरिने यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। त्यस्तै गाउँपालिकाभित्र भएका ऐतिहासिक, पुरातात्विक, धार्मिक, पर्यटकीय सम्पदा, मठ, मन्दिर, गुम्बा, पाटी, पौवा, सत्तल, कुवा, पँधेरो, ढुङ्गे धारा, अन्तिम दाह संस्कार गर्ने घाट जस्ता सम्पदाहरूको पुनर्निर्माण तथा संरक्षण गरिनेछ। खेलकुद तथा मनोरञ्जन। युवाहरूलाई लक्षित गरी खेलकुदलाई जीवनको विभिन्न अङ्गको रूपमा लिनुपर्ने सन्देशलाई साकार गर्न गाउँपालिका क्षेत्रभित्रका युवाहरूलाई खेलकुदको क्षेत्रमा क्रियाशील गराउन विविध खेलकुद कार्यक्रमहरू आयोजना गरिनेछ। यसअनुसार नीति तथा कार्यक्रममै अध्यक्ष कप प्रतियोगिता भन्ने शीर्षक राखी विविध खेलकुद आयोजनाहरू सञ्चालन गरिनेछ। गाउँपालिका क्षेत्रभित्रका युवाहरूको सृजनशीलता विकासको लागि युवा क्लबलाई क्रियाशील गराउन आवश्यक सहयोग गरिनेछ। विभिन्न विद्यालयहरूमा बाल क्लब गठन तथा परिचालन गरिनेछ। खेलकुद गतिविधि क्षमता विकास विस्तार तथा गाउँपालिका स्तरीय खेलकुद विकास समिति गठन गरी कार्यान्वयन गर्न पहल गरिनेछ। लैङ्गिक समानता र सामाजिक समावेशीकरण। लैङ्गिक हिंसा, मानव बेचबिखन लगायतका सबै किसिमका हिंसाहरूको अन्त्यको लागि विभिन्न सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। महिलाहरूको प्रतिस्पर्धात्मक क्षमता विकास, सशक्तिकरणको लागि विविध कार्यक्रम सञ्चालन गरिनेछ। महिलाहरूको स्वास्थ्य सम्बन्धी सूचनालाई मध्यनजर गर्दै महिलासँग उपाध्यक्षमा कार्यक्रम मार्फत महिला प्रजनन स्वास्थ्य सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। आयोजना कार्यान्वयनमा महिलाहरूको सहभागिता बढाउन निर्णय प्रक्रियामा महिलाहरूको अर्थपूर्ण सहभागिता सुनिश्चित गर्दै लैङ्गिक विभेदलाई कम गर्ने नीति अवलम्बन गरिनेछ। दलित, जनजाति, आदिवासीको जीवनस्तरमा सुधार ल्याउन आय आर्जन र सिप विकासका कार्यक्रमहरू सञ्चालन गरिनेछ। लक्षित वर्गका कार्यक्रमहरू विशेष गरी तमेल खेती, कुखुरा पालन, बाख्रा पालन, बङ्गुर पालन जस्ता क्रियाकलापहरू सञ्चालन गर्दा पूर्णिमा कार्यक्रमको सहयोगमा सञ्चालित सम्बोधन कार्यक्रमसँगको समन्वयमा सञ्चालन गरिनेछ। गाउँपालिकाभित्र लैङ्गिक विभेद अन्त्य गरी महिला र पुरुषहरूलाई हरेक कार्यक्रममा सहभागी गराउँदै लगिनुको साथै दलित, अल्पसंख्यक, पिछडिएका वर्ग र समुदायहरूको क्षमता अभिवृद्धि कार्यक्रमहरू सञ्चालन गरिनेछ। बाल श्रम न्यूनीकरण, बाल शोषण अन्त्य, घरेलु बाल श्रमिकको पुनर्स्थापना तथा जोखिममा परेका बालबालिकाहरूको पुनर्स्थापना गरी यस गाउँपालिकाको क्षेत्रलाई बाल श्रम उन्मूलन क्षेत्र घोषणा गर्ने नीति तथा कार्यक्रम तर्जुमा गरिनेछ। अब म गत आर्थिक वर्षको यथार्थ चालु खर्च र आगामी वर्षको संशोधित अनुमान र आगामी वर्ष 2076-77 को आय र व्ययको अनुमान प्रस्तुत गर्ने अनुमति चाहन्छु। यस गाउँपालिकाको गत आगामी आर्थिक वर्ष 2075-76 मा नेपाल सरकार, प्रदेश सरकार, राजस्व बाँडफाँड र आन्तरिक स्रोतबाट कुल प्राप्त 28 करोड 31 लाख 81 हजार रकम अनुमान गरेको मध्ये 27 करोड 92 लाख 81 हजारको संशोधित अनुमान पेश गरेको छु। यो संशोधित अनुमान प्रदेश सरकारको सशर्त कार्यक्रममा घटेर आएको हो। सम्मानित सभाका सदस्यज्यूहरू, आगामी वर्ष 2076-77 को लागि कुल 30 करोड 95 लाख 44 हजारको आय व्यय अनुमान पेश गरेको छु। यो रकम मध्ये आन्तरिक स्रोततर्फ विभिन्न कर तथा शुल्क सङ्कलनबाट रु 1 करोड 6 लाख 93 हजार, गत वर्षको मौजातबाट रु 50 लाख गरी 1 करोड 56 लाख 93 हजार अनुमान गरेको छ। त्यसैगरी राजस्व बाँडफाँड केन्द्र, प्रदेश र जिल्लाबाट करिब 6 करोड 74 लाख 55 हजार, वित्तीय समानीकरण अनुदान प्रदेश तथा केन्द्रबाट 8,79,36,000 र सशर्त अनुदान प्रदेश तथा केन्द्रबाट 13,84,60,000 प्राप्त हुने अनुमान पेश गरेको छु। त्यसैगरी व्ययतर्फ चालु प्रशासनिक खर्च 3,88,33,000, पूँजीगत प्रशासनिक खर्च 2,70,00,000, वडा स्तरीय कार्यक्रमहरूको लागि 3,30,00,000, गाउँपालिका स्तरीय योजनाको लागि 7,84,50,000 खर्च हुने अनुमान पेश गरेको छु। यसका साथै सशर्त तर्फको रु 13,84,60,000 तोकिएर आय बमोजिमका कार्यक्रमहरू खर्च गर्ने गरी व्यय अनुमान पेश गरेको छु। सम्मानित सभाका सदस्यहरू, अब तादी गाउँपालिका क्षेत्र कार्यक्षेत्र बनाई कार्यक्रम सञ्चालन गरेका विकास साझेदारीहरूको आगामी वर्ष 2076-77 को वार्षिक कार्यक्रम तथा बजेटको सारांश यहाँहरू समक्ष राख्न चाहन्छु। यो चाहिँ हामीले एनजिओ आइएनजिओ भन्छौँ। उहाँहरूले केही संस्थाहरूले चाहिँ हामीलाई यस तादी गाउँपालिकामा आगामी वर्ष के के कार्यक्रम गर्छौँ भनेर यो दिनुभएको छ र अन्य सङ्घ संस्थाबाट आउने क्रम पनि रहेको जानकारी गराउन चाहन्छु। संस्थाको नाम सप्रोस नेपाल, सबै वडामा पूर्णिमा सम्बोधन परियोजना, सामाजिक समावेशीकरण तथा जीविकोपार्जन, यसको अनुमानित 84,29,000 यो चाहिँ पूर्णिमा कार्यक्रम मार्फत। नुवाकोट उद्योग वाणिज्य सङ्घ सबै वडामा निर्माण कार्यसँग सम्बन्धित व्यवसायीहरूको क्षमता विकासको लागि रु 9 लाख। कार्सन अक्सफाम वडा नम्बर 1 र 3 खानेपानी योजना सञ्चालनको लागि करिब 1,43,00,000 बजेट किन्नु भइ नसकेको। सुवारा कार्यक्रम सबै वडामा यसको कार्यक्रम चाहिँ स्वास्थ्य, पोषण, कृषि, सरसफाई जस्ता जनचेतनामूलक कार्यक्रमहरूबाट रु 5 लाख। शक्ति समूह वडा नम्बर 2 मा जोखिममा परेका र पर्न सक्ने व्यक्तिहरूको लागि जनचेतना कार्यक्रम सञ्चालन 4,35,000। रुडेक रुम टु रिड सबै वडामा विद्यालय स्तरीय क्षमता विकास कार्यक्रम सम्बन्धी कार्यक्रमहरू 8,94,000 गरी कुल 2,54,58,000 58,000 यहाँहरू समक्ष राख्दै म तपाईँहरूले यस आगामी विभिन्न उसको हामी विभिन्न समस्याका बावजुद पनि यस तादी गाउँपालिकाले लगभग 95% हामीलाई केन्द्र प्रदेश सरकारबाट प्राप्त विभिन्न रकमहरू हामीले खर्च गरेको पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। आज देशमा तपाईँको सङ्घीय सरकार जम्मा 47% मात्रै खर्च, विकास पुँजीगत खर्च जम्मा 47% मात्रै गरिरहेको छ र त्यो आफूले गर्न सकेर विभिन्न कामहरू स्थानीय तहमा दिएको खण्डमा स्थानीय तहले गरेर गर्न सक्दो रहेछ भन्ने कुरा नै हामीले यहाँ सबै तपाईँहरू समक्ष म राख्न चाहन्छु। अहिले प्रदेश सरकारबाट न खर्च गर्न सकेको छ न सङ्घकोबाट गर्न सकेको छ। विभिन्न सडकका कामहरू अधुराहरू रहेका छन्, यस्ता स्थानीय तहमा पठाउने कामहरू भएका छैनन्। तैपनि हामी सबै स्थानीय तह आगामी दिनमा यस्ता चाहिँ गैर सङ्घीय प्रणालीको विरुद्ध आवाज उठाउने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। म गाउँपालिका महासङ्घ केन्द्रीय सदस्यको हैसियतले पनि यो बजेटहरू अहिले सांसदको नाममा, सङ्घीय सांसदको नाममा, प्रदेश सांसदको नाममा आफ्ना गोजीबाट जुन निकाल्ने प्रक्रियाहरू भइरहेका छन्, यसको आगामी दिनमा स्थानीय तहबाट सशक्त विरोधका आवाजहरू उठिरहेका छन्। आफ्नो खल्तीबाट योजना बाँड्ने, कुन योजना कहाँ हुन्छ भन्ने, कार्यान्वयनको कसरी गर्ने भन्ने उहाँहरूसँग जनशक्ति छैन। तपाईँको यहाँ बाँडेको योजनाहरूको अनुगमन गर्ने मान्छे छैन। प्रदेश हेटौँडाबाट आउनुपर्नेछ, सिंहदरबारबाट आउनुपर्नेछ, तैपनि उहाँहरू जबरजस्ती चाहिँ आफ्ना खल्तीका योजनाहरू बाँड्दै गरिरहनु भएको छ। फेरि यो समस्या मैले उहाँको मात्र राखेको होइन, समग्र देशको राखिराखेको छु। हामीलाई स्थानीय तहलाई जनतासँग मिलेर जनताको सहभागितामा उपभोक्ता समिति विभिन्न प्रक्रियाबाट काम गर्न सक्दो रहेछ, स्थानीय तह सक्षम रहेछ भन्ने कुरा पनि हामीले नेपाल अधिराज्यभरिकै गाउँपालिका तथा नगरपालिका, महानगरपालिकाबाट हामीले प्रदेश सरकार र सङ्घीय सरकारलाई हामीले देखाइसकेका छौँ। हाम्रा कर्मचारीका अभाव, विभिन्न समस्याहरू हुँदाहुँदै पनि हामीले कार्यक्रमहरू अगाडि राखेका छौँ। मैले राखेका कार्यक्रमहरू आगामी वर्ष 100% रूपमा कार्यान्वयन गर्ने पनि म तपाईँहरू समक्ष प्रतिबद्धता व्यक्त गर्दै अब फेरि पछि अन्तर्क्रिया भाइले लिनेछु भन्दै अहिले बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद सभाध्यक्षज्यू, सम्माननीय सभाका सभासदज्यूहरू। भर्खरै हाम्रो सभाध्यक्षज्यूले प्रस्तुत गरेर जानुभयो हाम्रो वार्षिक नीति तथा कार्यक्रम। म अलिकति यसमा संशोधन गर्न चाहन्छु। हाम्रो यसपालि 75-76मा भएको खर्चको जुन 28 करोड खर्च थियो त्यसमा चालु खर्चतर्फ 88.4% खर्च भएको देखिन्छ र त्यस्तै गरी हाम्रो सङ्घ र प्रदेशको सशस्त्र कार्यक्रमतर्फ 94.4% खर्च भएको देखिन्छ र त्यस्तै गरी पुँजीगत तर्फको जम्मा विकास बजेट 8 करोड 51 लाख 76 हजारमा उहाँले चाहिँ 95% भन्नुभयो, 98% खर्च भएको छ हाम्रो यसपालि। भनेपछि लगभग लगभग तपाईँको चाहिँ 99% नै खर्च भएको छ। उहाँले भने जस्तै यदि प्रदेश सरकारले, केन्द्र सरकारले स्थानीय तहलाई नै अधिकार दिने हो भने हामीले चाहिँ विकास निर्माणका कार्यहरूमा ती पैसाहरू लगानी गरेर खर्च गर्न सक्छौँ भन्ने कुरा चाहिँ म यहाँहरू सामु राख्न चाहन्छु। अब यसै क्रममा भर्खरै जुन हाम्रो वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत भएको छ, यस वार्षिक नीति तथा कार्यक्रममा शुभकामना मन्तव्य दिनुहुनको लागि म गाउँ सभाका सदस्यज्यूमध्ये विष्णु अधिकारीज्यूलाई, वडा नम्बर 4 का सदस्य हुनुहुन्छ, गाउँसभा सदस्य विष्णु अधिकारीज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म ड्यासमा आमन्त्रण गर्न चाहन्छु। विष्णु अधिकारीज्यू।
तादी गाउँपालिका यो अन्य गाउँपालिका भन्दा उदाहरण रूपमा प्रस्तुत भइरहेको कुरा त अहिले सभाध्यक्षज्यूले पनि प्रस्तुत गरिसक्नुभयो। हामीले यस अघिका बजेटका कार्यक्रमहरू, हाम्रा विकासका योजनाहरू सञ्चालन गर्दै गर्दा जसरी हामी जनसहभागितामूलक र हामी समान हैसियतमा कुनै राजनीतिक दललाई यो त्यो नभनिकन कार्य गर्दै गरेर हामी आज 98% सम्म खर्च गर्न सक्ने क्षमता प्रदर्शन गरेका कुराहरू हाम्रो अध्यक्षज्यू र पुष्प प्रसादज्यूबाट जाहेर भइसकेको छ। अब हामी अहिले पनि विकासका योजनाहरू तर्जुमा गर्दै जाँदा, विकासका कार्यक्रमहरू हामी गाउँ र टोलमा पुर्याउँदै जाँदा हामी जनप्रतिनिधिका हैसियतले वडा सदस्य भए पनि, वडा अध्यक्ष भए पनि या जो जति आफ्नो हैसियत छ त्योभन्दा नि माथि उठेर हामी जनताको सेवालाई काम गर्नुपर्छ भनेर जनप्रतिनिधि मात्र नभएर कर्मचारीहरू पनि रात दिन लागिरहनु भएको छ। जसरी बाहिर जस हल्ला चलाइन्छ त्योभन्दा बढी हामी विकास गरेका छौँ। त्यो विकासका धरोहरहरूलाई हामीले झन् माथि उकास्ने प्रयास गरेका छौँ। आज तपाईँहरू धेरै गाउँपालिकाहरूमा आज यो सार्वजनिक यो सभाहरू हुँदैछ। यस्ता खुला चौतारामा बसेर गाउँपालिकाले के बजेट ल्याउला र कसरी काम गर्ला भनेर तपाईँहरू उत्सुक हुनुहुन्थ्यो। त्यो आज तादी गाउँपालिकाले खुला चौतारामा सबैको सामु खुला हृदयको साथ हामी कुनै पनि कुरामा भ्रष्टाचार गर्न तयार छैनौँ, हामी जनतालाई सेवा गर्न तयार छौँ भनेर खुला चौतारा पिपलको छाया बसेर जसरी अहिले सभाध्यक्षज्यूले आफ्नो कार्यक्रम प्रस्तुत गर्नुभयो। तपाईँ अन्यहरू आज तपाईँ फेसबुकहरू, तपाईँ टेलिभिजनबाट तपाईँ हेर्नुहुन्छ, अन्य गाउँपालिकाहरूमा कोठा र कुनै विद्यालयको भाडा लिएर हलहरूमा कार्य गर्दैछौँ हामी। त्यसको मतलब तादी गाउँपालिका विकास र विकासको निम्ति सधैँ अगाडि छौँ। हामी जनताको अगाडि बसी बसी हाँसी हाँसी विकास गर्न तयार छौँ भन्ने एउटा हामी तपाईँहरूबाट अवसर दिएका छौँ। त्यो अवसरहरू तपाईँहरूले पनि अब गाउँमा गएका बाटोहरू, गाउँमा किनेका पाइपहरू, गाउँमा सञ्चालन भएका बत्तीका पोलहरू र सबै तपाईँहरूको आफै प्रत्यक्ष रूपमा अनुगमन गर्न पाउने अधिकार जनताको हातमा छ। जनप्रतिनिधि मात्रै यसको अभिन्न अङ्ग हो भन्ने कुरा होइन, तपाईँहरू जनता पनि यसको अभिन्न हो। तपाईँहरू विकासका लागि कुनै पनि कुरामा अघि हुँदैन भन्ने कुरा आज पिपलको छायामा बसेर अध्यक्षज्यूले प्रस्तुत गर्नुभएका नीति तथा कार्यक्रमहरूबाट तपाईँहरू प्रष्ट बुझ्न सक्नुहुन्छ। आज हामी बिरामी भएर एउटा खुट्टो भाँचेर मोटरसाइकल सहारा लिएर हस्पिटल जान पर्ने अवस्था थियो। अब तपाईँहरू अब हाम्रो गाउँपालिकाभित्रका भाग्यमानी, म भाग्यमानी भन्न चाहन्छु, भाग्यमानी हामी आम नागरिकहरू अब खल्टा हस्पिटलसम्म तपाईँहरू एम्बुलेन्स सुविधा प्रयोग गर्न पाउनुहुन्छ। यहाँबाट तपाईँहरूले एम्बुलेन्स सुविधा हेर्नुभयो। हाम्रो अध्यक्ष कस्ता छन् भने एकदम दामी बन्नु गएका छन्। यहाँ खल्टाको उपचार हुने रोग भएन, एम्बुलेन्स भएन भने गाउँपालिका अध्यक्षले अब कार्यक्रममा भन्नु होला, उहाँको सरकारी गाडी यहाँ छ, उहाँले प्रयोग गर्ने गाडी तपाईँहरूको आपतकालीन अवस्थामा प्रयोग गर्न सक्नुहुन्छ भनेर अब खुला हृदय साथ भन्न पाइन्छ। उहाँले भन्नुहुन्छ भने हामी उपचारको लागि सधैँ तयार छौँ भन्ने एउटा खुला हृदय उहाँले प्रस्तुत गरिसक्नु भएको छ। अब सुत्केरीहरूको लागि, बाल पोषणको लागि हामी अब कुपोषणको शिकार गर्नु पर्दैन। गाउँपालिकाले त्यसको लागि पनि तपाईँहरूका सुरक्षालाई र कुपोषणको विरुद्ध कार्यक्रम सञ्चालन गरेको छ भनेर पनि उहाँले अहिले प्रस्तुत गरिसक्नुभयो। त्यसको लागि अब कार्यपालिकाले त्यसलाई कार्यान्वयन गर्दा अघि बढ्छ। हामीले स्वच्छ प्रशासनिक अधिकृति पाएका छौँ। अन्य गाउँपालिका वा प्रशासनिकहरू काम गर्न सकेर अनमल हुनुहुन्छ। त्यसको लागि पनि हामी कर्मचारी तन्त्रमा पनि हाम्रो जनप्रतिनिधिको सल्लाह र उहाँका हाम्रा चाहिँ सबभन्दा अभिन्न अङ्गका कर्मचारी हुन्। कर्मचारीको पनि हाम्रो अध्यक्षज्यू र हाम्रो सम्पूर्ण जनप्रतिनिधि टिमहरूलाई साथ रहिरहनेछ र त्यसमा काम हामी अघि बढाउने हामी बाध्य गर्दछौँ। कृषिमा अहिले अध्यक्षज्यूले भने जस्तै अब कृषिको लागि अब हामी सरकारी माध्यमबाट कृषिमा हामी जनताले उत्पादन गरेका कुनै पनि वस्तुहरू, तरकारी होस्, सुन्तला, स्याउ जे हुन्छ, अब गाउँपालिका सरकारी मार्फत वा कुनै पनि एउटा समुदाय मार्फत जिम्मा दिएर त्यसलाई उत्पादन गरेको कुरा गाउँपालिका अथवा वडाको जिम्मा त्यो सरकारी मार्फत किनेर सम्बन्धित बजारसम्म पुर्याउने काम अब गर्न सक्यो भने अब हामी उज्जवल भविष्य देख्छौँ। हाम्रो तादी गाउँपालिका विकासको एउटा अग्रमा हुने कर्मचारीलाई माया गर्ने उत्साह छ। तपाईँहरू देख्नुभयो होला, कम्युनिस्टहरूले जितेका विभिन्न गाउँपालिकाहरूमा कर्मचारीहरू कुटेका छन्, कर्मचारीको अवहेलना भएछ। हामी कर्मचारीलाई त एकदम मानेर काम गरेका छौँ। आज द्वारिकालाल चौधरीले गरेका भाषणहरू, द्वारिकालाल चौधरी गरेका महिलाहरू गरेका अपमानहरू तपाईँहरू सुन्नुभयो होला। आज एक गाउँपालिका महिलासँग उपाध्यक्ष कार्यक्रम जोडेको छ, जहाँ एउटा महिलाको एउटा आफ्नो जीवनसँग ख्याल गरेर स्वास्थ्य कार्यक्रमहरू जोडेका छन्। शिक्षाको क्षेत्रमा चाहिँ म हाम्रो कार्यपालिकालाई अनुरोध गर्न चाहन्छु, शिक्षा समितिलाई पनि अनुरोध गर्न चाहन्छु, अब तादी गाउँपालिकामा निजी बोर्डिङहरू दर्ता बन्द गरौँ। हाम्रा बालबालिकाहरूलाई सरसार्वजनिक यो सार्वजनिक विद्यालयमा, हाम्रो सामुदायिक विद्यालय पठाउने काम सुरु गरौँ। हामी निजी विद्यालयमा हाम्रा जति पैसा बचत हाम्रो खर्च भयो, अभिभावकका खर्च भएका छन्, गुणस्तर शिक्षा छै छैन त्यसलाई अनुगमन गरौँ। लेखा परीक्षणहरू भएको छै छैनन् त्यसलाई परीक्षण गरौँ। त्यसको छैन भने 3 वर्षसम्म लेखा परीक्षण नभएका कुनै निजी बोर्डिङ स्कुलहरू छन् त्यसलाई खारेज प्रक्रियालाई पनि गरेर म शिक्षा समितिलाई अनुरोध र शुभकामना पनि दिन चाहन्छु। म यो अहिलेको बजेट मार्फत हामी सम्पूर्ण तादी गाउँपालिकावासीहरू उत्साहित हुन दिन आएको छ र अब फेरि तादी गाउँपालिकामा अब आउने बजेटहरू अब कार्यान्वयन गर्ने दिशाहरू सधैँ अघि बढ्नेछ र हामी सफल जनप्रतिनिधि हैसियतबाट कार्यपालिकाको र सचेत कर्मचारीको पहलमा हामीले चाहेका पाइलाहरू अघि बढ्ने छन् र अघि बढुन् भन्दै शुभकामना, हार्दिक शुभकामना व्यक्त गर्दै यहाँहरूको उपस्थितिलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दै बिदा। हस्त धन्यवाद। जय नेपाल।
हस्, धन्यवाद विष्णु अधिकारीजी। उहाँले भने जस्तै साँच्चै हामी स्थानीय तहको सरकारले एउटा ठुलो अवसर पाएको छ। यो अवसरलाई हामीले आत्मसात गरेर हाम्रो गाउँठाउँको विकास गर्ने हो भने मैले अघि नै प्रस्तुत गरे जस्तै हाम्रो गाउँ समाज विकास हुनको लागि केही समय पनि लाग्दैन। अब यसै शुभकामना मन्तव्यकै क्रममा म वडा नम्बर 1 उर्लेनीका हाम्रो सभासद राम तामाङज्यूलाई म शुभकामना मन्तव्यको लागि डायसमा आमन्त्रण गर्दछु। राम तामाङज्यू।
यस तादी गाउँपालिकाबाट जुन योभन्दा अगाडिको नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्नु भएर बजेटहरू पेश गर्दै जाँदाखेरि यस हाम्रो तादी गाउँपालिका भित्र रहेका जुन समुदायलाई विकास नभएको क्षेत्रमा विकास भएको जस्तो लागिरहन्छ मलाई। जुन हामी निर्वाचित भएर 74 सालमा निर्वाचित भएर जुन हामी यो गाउँ सभासम्म आइपुग्दा खेरि जुन लथालिङ्ग अवस्थामा रहेको विकासको कार्यक्रमहरू जुन अहिले हामी निर्वाचित भएर यो वडा नम्बर 1 देखि वडा नम्बर 6 सम्मका सब सम्पूर्ण वडाहरूमा विकासको निर्माणको कामहरू द्रुत गतिमा भएको मलाई लाग्छ। जुन सभाध्यक्ष महोदय, आज जुन हाम्रो तादी गाउँपालिका एउटा नमुना तादी गाउँपालिका बनाउनको लागि जुन उहाँले प्रयत्न गर्नुभएको, जुन यो गएको आर्थिक वर्षहरूमा जुन बजेटहरू प्रस्तुत गर्नुभयो त्यही अनुसारले नै हामीले विकास खर्च त्यतिकै अवस्थामा गरेको देखिन्छ। अब हामीले जुन गाउँपालिका सभाध्यक्षज्यूले जुन अहिले नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्नुभयो, जुन यो नीति तथा कार्यक्रमलाई हामी सबैजना गाउँ सभाका सदस्यज्यूहरू, जनसमुदायज्यूहरू, पार्टीका प्रतिनिधि ज्यूहरूले जुन यो अवलम्बन गर्यो भने, जुन यसलाई अलिकति चासोको साथ हेऱ्यो भने यो बजेटलाई अलिकति हामीले पुँजीगत खर्चमा अलिकति बढाएर हामी 100% खर्च गर्न सक्छौँ विकास बजेटमा भन्न चाहन्छु। जुन आज यो ऐतिहासिक हाम्रो यो तादी गाउँपालिका पाँचौँ सभामा जुन उहाँले नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्नुभयो, यो समग्रमा सबै राम्रै छ। अब हामीले जुन अब सच्याउनु पर्ने कुराहरू पनि हामी त्यसमा प्रस्तुत हुन नसकेको कुराहरू पनि हामी सभाध्यक्षज्यू सभासदहरूले यस सभाका सदस्यहरूले पनि उठाउनै पर्छ। मलाई सबै यस नीति तथा कार्यक्रममा सबै आज जस्तो लाग्छ, तर हाम्रो उर्लिनीमा चाहिँ माथिल्लो भेलमा केही अन्न बाली केही नभएको ठाउँमा त्यसमा जडीबुटी चाहिँ उत्पादन गर्ने नीति तथा कार्यक्रमहरू चाहिँ नआएको जस्तो लाग्यो। यसमा चाहिँ यो नीति तथा कार्यक्रममा चाहिँ यो एउटा जडीबुटी खेती गर्नको लागि उहाँले अवश्य नै राख्नुहुनेछ। अब हामीले यो गाउँसभाबाट पारित भएको बजेट जुन छ, हामी सदस्य साथीहरूले पनि अलिकति आफ्नो प्रस्तुति र आफ्नो बोली बोल्ने गरौँ। जुन उहाँले दिनुभयो त्यो हेरेर मात्रै हामी पढेर मात्रै नराखौँ, त्यसमा के काट्नुपर्ने, के कुन कुरो राख्नुपर्ने हामीले पनि केही बोलौँ। त्यसकारण हामी पनि यो सभाको सदस्यको हैसियतले हामीले सभाध्यक्षज्यूलाई केही सुझाव सल्लाह राय दिनु पनि पर्छ। उहाँले पनि सबै ठाउँमा ध्यान नगएको हुनसक्छ। त्यसकारण अब हामी सदस्य साथीहरूले पनि अलिकति बोल्ने बानी र उहाँले ल्याउनु भएको नीति तथा कार्यक्रम बजेटहरू पढेर उहाँले सल्लाह सुझाव दिने काम पनि गरौँ।
राम तामाङज्यू, उहाँले निकै राम्रो सुझाव र सल्लाह दिएर जानुभयो। उहाँले भने जस्तै वास्तवमा हाम्रो वडा नम्बर 1 उर्लेनी ज्यादै नै विकट ठाउँ छ। म पनि एक दुई पटक उर्लेनीमा घुम्ने मौका पाएँ। त्यहाँको जनजीवन र त्यहाँको वस्तुस्थिति हेर्दा एकदमै राम्रो छ, तर विकासको दृष्टिकोणले आवत जावत गर्नदेखि लिएर हर कुराहरूमा त्यहाँ निकै नै समस्या भएको मैले पनि महसुस गरेको छु। मलाई आशा छ पक्कै पनि अबको केही वर्षपछि त्यो ठाउँमा राम्रो तरिकाले चाहिँ यातायातको पहुँच पुग्छ जस्तो मलाई लाग्छ। र हाम्रो राम तामाङज्यूले भने जस्तै यसपालिको बजेटमा हामीले एकदमै हामीलाई लाग्छ कि हामीले एकदमै राम्रो तरिकाले यसलाई चाहिँ एउटा समावेशी तरिकाले राखेका छौँ र अहिले सम्बोधन गर्न नसकेका, बजेटमा सम्बोधन गर्न नसकेका जुन हाम्रो क्रियाकलापहरू छन् त्यो क्रियाकलापहरूलाई पछि सम्बोधन गर्ने हिसाबले हामीले विविध फुटकर योजनामा र त्यस्तै कृषिमा हामीले चाहिँ मनज्ञ बजेट छुट्याएका छौँ। यहाँहरूले भने जस्तै तपाईँहरूलाई कुनै कृषिमा उत्पादन गर्न, त्यस्तै गरी तपाईँहरूको चाहिँ फलफुल, त्यस्तै जडीबुटी उत्पादनमा त्यस्तो छ भने तपाईँहरूले समूह बनाएर गाउँपालिका समक्ष आउन सक्नुहुन्छ। त्यसमा हामी गाउँपालिका लगानी गर्न तत्पर छौँ भन्दै म अब शुभकामनाको मन्तव्यकै क्रममा हाम्रो समाजसेवी रामेश्वर भण्डारीज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म ड्यासमा आमन्त्रण गर्दछु। रामेश्वर भण्डारीज्यू।
अब हाम्रो अध्यक्षज्यू लगायतका यहाँका जनप्रतिनिधिहरूले मात्र शाखा बाटो, विद्यालय र यो अहिले भागीमानी हुन्छ, यत्रो बजेट आयो। यो गणतन्त्रले गाउँ गाउँमा त्यो के भन्छ भने गाउँमै गाउँमै सिंहदरबार भन्ने चाहिने कुराहरू अहिले आयो। किन भयो त त्यो भन्दा अहिले 30-32 करोडको बजेट गाउँपालिका अध्यक्षले यहाँ सुनाउनु भयो, यो खुसीको कुरा हो। किन आयो त त्यो भन्दा प्रजातन्त्र पनि आयो, अनि पछि त्यही प्रजातन्त्रलाई गणतन्त्रको नामबाट सम्बोधन भयो देशमा। कसले गर्नुभयो त भन्दा हाम्रा एउटा शुद्ध नेता, जोगी नेता सुशील कोइरालालाई मैले यहाँ सम्झिन्छु। उहाँले यो संविधान जारी गर्नुभयो। उहाँहरूलाई सहस्र मेरो जय नेपालको न्यानो अभिवादन छ। उहाँको व्याख्या गरेर हामीले सक्दैनौँ, किनभने सानो अवस्थादेखि प्रजातन्त्रको लड्नुभयो, गणतन्त्रको लागि लड्नुभयो। यत्रो गाउँ गाउँमा चाहिँ नि यो सिंहदरबार आउने कामको लागि उहाँले बलिदानी र कुर्बानी गर्नुभयो, जिन्दगी नै आहुति गरेर उहाँ समाहित हुनुभयो। हाम्रो मन मस्तिष्कमा उहाँ भइरहनुहुन्छ, बसिरहनु भएको छ। जहिले पनि नेपालीले उहाँलाई सम्झिनु पर्ने छ।
र भन्दै यहाँ जति कुरा गरे पनि यहाँ विपक्षीलाई नि सम्मान गर्नुपर्छ, विरोधी विरोधी सबै मिलेर यो गाउँपालिकाको उत्तरोत्तर प्रगति, मैले भने, मैले सुनि, यहाँको 30-32 लाख 20-32 करोड बजेटले चाहे शिक्षा होस्, चाहे बाटो होस्, चाहे स्वास्थ्य होस्, सम्पूर्ण क्षेत्रमा छुने गरी यहाँ अध्यक्षजीले सुनाउनु भयो, मलाई खुसी लाग्यो र धन्यवाद पनि दिन चाहन्छु। यहाँ सम्पूर्ण जनप्रतिनिधिहरूलाई धन्यवाद दिँदै सबै मिलेर यो गाउँपालिका दार्जिलिङ जस्तो भन्छन् नि, अब धेरै काम छैन। यो के भने नर्दाबाट उता गोसाइकुण्ड चल्ने बाटो अलिकति पैसा कम जस्तो लाग्छ मलाई। अध्यक्षज्यूलाई चाहिँ यो अनुरोध गर्छु, उहाँसित पैसा पनि छ बाँकी होइन, बाँकी छ होइन, 6 वडालाई 5लाई चाहिँ 80 लाख भयो होइन। अनि पल्लो सबैलाई समानुपातिक रूपमा तामेको बाटोलाई नि 80 लाख, सतार मेरो भाइ कहाँ जानुभयो श्याम भाइ, उहाँको बाटोलाई नि त्यही बराबर, नकुर भाइ छन् उहाँलाई नि बराबर, अनि यो तल्लोलाई चाहिँ 80 लाख हो, माथिल्लो चाहिँ केशवलाई छैन पैसा होइन। यो भएको कुराहरू मैले भनेको होइन। त्यसो भए हुनाले त्यो तपाईँले थपिदिनु होला, मलाई थाहा हुन्छ, तपाईँले पढेर सुनाउनुहुन्छ भन्नुहुन्छ नि मैले होइन। त्यसो भए हुनाले यो सबै साथीहरूलाई म नर्जा 5 र 6 को तर्फबाट सम्झना राख्दै र यो जनप्रतिनिधिहरू अब यो विकासको पुलिन्दा बनाएर मात्रै हुँदैन, यसलाई हेर्ने के, त्यसलाई चाहिँ नि छानबिन गर्ने काम कति भयो, ठगी भयो कि, अर्को कुरा नै आउँछ मलाई। सबैतिर अहिले देशमा के छ अरे भने डोजर लाउने अनि घन्टा बढाउने अनि त्यहाँबाट पैसा चाहिँ नि घरले गोलुङ खाइदिने भन्छ। व्यापक रूपमा मलाई रिपोर्ट चाहिँ यो आएको छ होइन। त्यसो भए हुनाले अब मेसिनरी वाल कुलो अब विद्यालय यस्तोमा पैसा देखिँदो रहेछ, अब माटो कटिङमा यो देखिँदो रहन्छ। अध्यक्षज्यू, जनप्रतिनिधिहरूलाई सबैले जान्नुपर्ने कुराहरू यसमा सचेत रहनु होला। र यो सबैभन्दा यो नुवाकोट जिल्लामा यो तादी गाउँपालिका बडा राम्रो सुन्दर गाउँपालिका छ यो होइन। र मैले खुसी पनि लागेको छ राम्रो भएमा। त्यसो भए तपाईँहरूले यसलाई चाहिँ बडा सुन्दर नर्दासम्म जाने बाटो त्यो पनि बजेट राम्रोसित हेरिदिनुहोस्, तामे जाने नि हेरिदिनुहोस्, सत्तार जाने नि हेरिदिनुहोस्। यो वर्ष अब 2 वर्षको बजेटले त राम्रो हुन्छ। र यति भन्दै अब जान अनजान के के भयो है, बिदा हुन्छु। जय नेपाल।
धन्यवाद नेपाली काङ्ग्रेसका सह संयोजक तथा समाजसेवी रामेश्वर भण्डारी ज्यू, उहाँले निकै राम्रो कुराहरू हामी समक्ष राखेर जानुभयो। उहाँले भने जस्तै साँच्चै नै हामीले वास्तवमा म के भन्छु भने बजेट छुट्याउनु कुनै ठुलो कुरो होइन, त त्यो बजेटको सही कार्यान्वयन भएको छ कि छैन त्यसको नेतृत्व गर्नु र त्यसलाई पहिचान गर्नु नै सबभन्दा ठुलो कुरो हो। त्यसकारणले हामीले लगानी गरेका हर ठाउँहरूमा पहिलो आँखा पुग्ने भनेको तपाईँहरू जनताहरूको हो। तपाईँहरूले त्यसलाई राम्रो तरिकाले मूल्याङ्कन गरिदिनु होला, राम्रो तरिकाले त्यसको चाहिँ अवलोकन गरिदिनु होला। र त्यस्तै प्राविधिक साथीहरूले गरेका कामहरू, त्यस्तै गरी ठेक्काबाट ठेकदारहरूले गरेका कामहरू, त्यस्तै हाम्रो उपभोक्ता समितिबाट गरेका कामहरू, त्यो सबैमा खबरदारी गर्ने, सूचनाको हक पाउने अधिकार तपाईँ हामी जनतालाई छ। त्यस्तो खबरदारी गर्दै हामीले विकास निर्माणमा अगाडि बढ्न सकेको खण्डमा पक्कै पनि हाम्रो लगानी सही हुनेछ भन्ने जस्तो मलाई लाग्छ। अब यति भन्दै म शुभकामना मन्तव्यकै क्रममा हाम्रो वडा नम्बर 1 उर्लेनीका वडा अध्यक्ष शुभकामना मन्तव्यकै क्रममा हाम्रो विष्णु पाठकज्यूलाई म ड्यासमा आमन्त्रण गर्न चाहन्छु।
आज तादी गाउँपालिकाले यो जुन किसिमको खुल्ला रूपमा चौतारो एउटा चौतारोमा बसेर वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यक्रम राख्नुभयो, यसको लागि सर्वप्रथम सहस्र धन्यवाद दिन चाहन्छु। किनभने हामीले यही कार्यक्रम कोठाभित्र बसेर गर्दाखेरि बाहिर धेरै कुराहरू निस्कन्थे, हामीले सुनेर बसेका थियौँ। तर यही कार्यक्रम यति खुल्ला रूपले जब हामीले चाहिँ यो प्रस्तुत गर्नुभयो उहाँहरूले, हामीले सबैले सुन्न पायौँ सार्वजनिक रूपमा। यो सराहनीय कार्यक्रम हो। आगामी दिनहरूमा पनि यस्तै उदार भएर यो कार्यक्रमहरू सञ्चालन हुँदै जानेछन् भन्ने एउटा आशा व्यक्त गर्दछु। र अध्यक्षज्यूबाट जुन किसिमको एउटा नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभयो र गत वर्षको कार्य प्रगतिको पनि प्रस्तुत गर्नुभयो र हामीले नीति तथा कार्यक्रम कागजमा लेखेर मात्रै यो समृद्ध तादी हुन सक्दैन। नीति तथा कार्यक्रम जसरी प्रस्तुत गर्नुभएको छ अध्यक्षज्यूले, त्यसलाई कार्यान्वयन गर्नेतर्फ सर्वप्रथम त उहाँहरू जिम्मेवार पदमा रहेर जुन कार्य सञ्चालन गर्ने एउटा चाहिँ जिम्मेवारी पाउनु भएको छ। पहिलो दायित्व यो कार्य यसलाई कार्यान्वयन पक्षमा दरिलो ढङ्गले अघि बढाउने कुरामा पहिलो दायित्व अध्यक्ष उपाध्यक्षज्यूहरू र छवटै वडाबाट निर्वाचित हुनुभएका वडा अध्यक्षज्यूहरू, सदस्यज्यूहरू समेतको पनि भूमिका अग्रणी हुन्छ। त्यसपछि उहाँहरूको मात्रै मुख ताकेर यो कार्यान्वयन हुने पक्षमा पूर्ण सफल हुन्छ भन्ने कुरामा हामी विश्वस्त हुनु हुँदैन। हामी उपभोक्ता, हामीले जुन कामको लागि जुन ठाउँमा जति रकम विनियोजन भएको छ त्यसलाई समयमै त्यो कार्यक्रम अगाडि बढाउने, त्यसलाई जुन कार्यान्वयन गर्नेतर्फ जाने कुरामा हामी उपभोक्ताहरू पनि सचेत हुनुपर्छ। त्यसमा हाम्रो प्रमुख प्रशासनिक अधिकृतज्यूले भन्नुभयो एउटा महत्त्वपूर्ण कुरा, हामी त्यसलाई बजेट जतिसुकै होस्, चाहे 50,000 को होस्, चाहे 20 लाख, 30 लाख, 50 लाखको होस्, यसलाई ठेकदारी प्रथामा हामी कोही पनि जानु हुँदैन। यो उपभोक्ता समिति गठन गर्नेमा कहिलेकाहीँ हानथाप परे पनि देखिन्छ, सुनिन्छ। त यो यदि स्वच्छ मनले हामी यो विकास बजेटलाई सही ढङ्गले कार्यान्वयन गरौँ भन्ने मनसाय हाम्रो छ भने उपभोक्ता समितिमा बस्न हानथाप गर्नै पर्दैन। यसलाई कार्यान्वयन गर्ने मात्र मनसाय लिएर हामीले गऱ्यौँ भने जो बस्दा पनि हुन्छ, सहयोग गर्ने त्यो समितिको अध्यक्ष एकजनाले होइन, त्यो कोषाध्यक्ष सचिवले मात्रै होइन, हामी सम्पूर्ण उपभोक्ता सचेत हुनु पर्यो। तब नै यो समृद्ध तादी र सफा तादी हुने कुरामा निर्वाचित प्रतिनिधिहरूलाई हिजो हामीले भोट हालेर जो जुन पार्टीको भए पनि जनताको भोटले उहाँहरू निर्वाचित हुनुभएको छ, हामीले निर्वाचित गराएका छौँ। उहाँहरूलाई सफल बनाउने कार्यमा पनि हाम्रो त्यत्तिकै भूमिका, हामी त्यत्तिकै जिम्मेवार छौँ। हामीले त्यो कुराहरू उपभोक्ताको तर्फबाट गर्नुपर्ने कर्तव्यबाट हामीहरू पनि चुक्नु हुँदैन। र अब यो बजेटमा जसरी यो नीति तथा कार्यक्रममा हाम्रो अध्यक्षज्यूले प्रस्तुत गर्नुभएको छ त्यो ज्यादै सराहनीय छ। त्यसलाई कागजमा मात्रै सीमित नभएर हाम्रो स्रोत साधन यो गाउँपालिकामा उपलब्ध पुँजीले र शक्ति, आफ्नो सम्पूर्ण शक्ति लगाएर त्यो चाहिँ कार्यान्वयन गर्ने कुरामा यो बजेट अत्यन्त राम्रो, नीति तथा कार्यक्रम अत्यन्त राम्रो लाग्यो मलाई। र यसलाई कार्यान्वयन गराउनेतिर हामी सबै सक्रियताका साथ लाग्नेछौँ र उहाँहरूलाई हामीले सहयोग गर्नुपर्छ। निर्वाचित प्रतिनिधिहरूलाई हामीले सहयोग गरेर उहाँहरूलाई चाहिँ हामी जुन किसिमको चाहिँ एउटा वातावरण तयार गर्नुपर्छ उपभोक्ताको तर्फबाट त्यो गर्नेछौँ भन्ने पनि म एउटा वचनबद्धता गर्न चाहन्छु। यो कुरा हामी सम्पूर्ण यो 6वटा वडाका उपभोक्ताहरूले सचेत हुनुपर्ने र बुझ्नुपर्ने कुराहरू हुन्। र अब यो विषयगत कुरामा जुन अब शिक्षा, स्वास्थ्य भनेपछि अब त्यहाँ त्यो भित्र धेरै कुराहरू हुन्छन् होइन, सरसफाइ, खानेपानी आदि त्यसैभित्र पर्छन्। ती कुराहरू सम्पूर्ण चाहिँ एउटा कार्यान्वयन पक्षमा राम्रो ढङ्गले अगाडि बढोस्। यी नीति तथा कार्यक्रममा आएका कुराहरू सम्पूर्ण विषयहरू चाहिँ राम्रो किसिमले चाहिँ अगाडि बढ्नेछ। यो तादी गाउँपालिका यो कार्यान्वयन गराउने कुरामा सफल हुनेछ र सफल गराउनुपर्छ र सफल पक्का हुनेछ भन्ने कुरामा विश्वस्त हुँदै म आफू आफ्नो तर्फबाट गर्नुपर्ने सहयोग र सद्भावको पनि एउटा वचनबद्धता दिँदै पूर्ण सफलताको कामना सहित म आफ्नो छोटो भनाइ यही अन्त्य गर्दछु। हस्, धन्यवाद। जय नेपाल।
वास्तवमै उहाँले भने जस्तै कागजमा लेखेर मात्रै कुनै पनि कुराहरू सम्भव छैन, त्यसको कार्यान्वयन पक्ष नै दह्रो हुनुपर्छ। कार्यान्वयन भयो भने मात्रै वास्तवमा त्यो सफल हुन सक्छ। साहित्य सिर्जना गर्न धेरै नै गाह्रो छ र त्यो साहित्यले बोलेका कुराहरू, साहित्यले भनेका कुराहरू, साहित्यभित्रको भावहरूलाई रियालिटीमा उतार्न वास्तवमा निकै नै गाह्रो हुन्छ। त्यसै गरी नै यो रियालिटी उतार्न सकिन्छ, तर यसमा तपाईँ हामी सबैको साथ र सहयोग भयो भने पक्कै पनि यो रियालिटीमा उत्रिन्छ भन्ने मलाई लाग्छ। र त्यस्तै गरी शुभकामना मन्तव्यकै क्रममा म अमरज्योति माविका सुरेन्द्र अधिकारीज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म ड्यासमा आमन्त्रण गर्दछु।
यो हाम्रो तादी गाउँपालिकाको तेस्रो बजेट नीति तथा कार्यक्रम जुन नीति तथा कार्यक्रम सुनाउने जुन किसिमको एउटा यो जुन तादी गाउँपालिकाको जुन यो सभा जुन यहाँ भइराखेको छ, हामीले विगतको समयमा यो तादी गाउँपालिकाबाट कस्ता किसिमका कामहरू भए र अब फेरि यस जुन चालु आबको 76-77 को जुन किसिमको बजेटमा कस्ता खालका नीति कार्यक्रमहरू जुन व्यवस्थापन गरिएको छ भन्ने विषयमा हाम्रा गाउँपालिकाका अध्यक्षज्यूले यहाँ सबैलाई नीति कार्यक्रम सुनाउनु भएको छ र ती नीति कार्यक्रम अन्तर्गत विभिन्न सेक्टरमा के कति रकमहरू छुट्याइएका छन् भन्ने कुराहरू त्यो चाहिँ डिटेलमा चाहिँ हामीले गाउँपालिकाले जुन एउटा रकम विनियोजन गरेको पुस्तकमा नै हामीले त्यो गएर बुझ्नुपर्ने, सोध्नुपर्ने जुन किसिमको अवस्था आउँछ। आज मात्र के हो भन्दाखेरि कुन कुन सेक्टरमा चाहिँ गाउँपालिकाको यो स्थानीय सरकारले प्राथमिकता दिएको छ भन्ने विषयमा मात्र यो आज यहाँ चाहिँ एउटा कार्यक्रममा जुन कुराहरू आएको छ र विशेष गरेर पूर्व वक्ता जुन यहाँ सम्पूर्ण चाहिँ अतिथिज्यूहरूले वक्ताहरूले पनि बोल्नुभयो कि अब तादी गाउँपालिकाले जुन ल्याएको नीति तथा कार्यक्रममा चाहिँ यो कार्यान्वयनको पक्ष राम्रो हुनुपर्छ भन्ने किसिमको कुराहरू छन्। मेरो पनि त्यो कुरामा यहाँहरूलाई सम्पूर्णमा के भन्छु भन्दाखेरि नीति तथा कार्यक्रम आउनु त्यो अथवा जुन पुस्तकमा लेखिनु मात्रै सबै कुरा होइन, त्यसको सफल कार्यान्वयन हुनुपर्छ, त्यसको पारदर्शितापूर्ण तरिकाबाट कार्यान्वयन हुनुपर्छ। गाउँपालिकाको जुन किसिमको एउटा स्थानीय सरकार छ त्यो सरकार सफल हुनु र असफल हुनुमा त्यसको पारदर्शितापूर्ण तरिकाले भोलि कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने कुराले चाहिँ विशेष कुरा राख्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले पनि एउटा हाई लेभलको एउटा अनुगमन समिति बनाउनु पर्छ। त्यो अनुगमन समितिले चाहिँ छुट्याइएका जुन रकमहरूको सही किसिमको कार्यान्वयन भयो कि भएन भनेर बेला बेलामा त्यो अनुगमन गर्नुपर्छ। अनुगमनको क्रममा यदि काहीँ भ्रष्टाचार भएका छन्, काहीँ त्रुटिहरू भएका छन् र काहीँ चाहिँ जनताबाट गुनासाहरू आइरहेका छन् भनेदेखि तत्कालै त्यहाँ एक्सन लिनुपर्छ। त्यसो भयो भने मात्रै छुट्याइएका बजेट लिएका जुन उद्देश्य नीति तथा कार्यक्रम सफल हुन सक्छ। त्यो भयो भनेदेखि अहिले जुन नेपालमा देशमा जुन एउटा परिवर्तन आयो, यो जुन एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन व्यवस्था आयो, त्यसले गर्दाखेरि जुन गाउँघरमा सिंहदरबार ल्याएको छ त्यो ठिक रहेछ भन्ने किसिमको चाहिँ नेपाली जनताले महसुस गर्नेछन् र यो व्यवस्थाको र यो व्यवस्थाको पनि भोलि दीर्घकालीन रूपमा चाहिँ यो देशमा चाहिँ कार्यान्वयन हुनेछ। अन्यथा यदि स्थानीय तहमा भ्रष्टाचार नहुने हो भनेदेखि, पारदर्शिता नहुने हो भने र जनताको हितको निम्ति काम नहुने हो भने र स्थानीय सरकारले जनतासँग नजिक भएर पारदर्शितापूर्ण तरिकाले काम गर्न सकेन भने त्यतिखेर यो तादी गाउँपालिका मात्र असफल हुने होइन, सिङ्गो राष्ट्रमा यो व्यवस्था फेरि असफल हुने र फेरि देशमा विद्रोह सुरु भएर नयाँ जुन अवस्था, नयाँ व्यवस्था चाहिँ आउन सक्ने पनि अवस्था हुन सक्छ। त्यसले गर्दाखेरि यो तादी गाउँपालिकाको जुन किसिमको एउटा स्थानीय सरकार छ त्यो सरकारले यो तादी गाउँपालिकामा पारदर्शितापूर्ण तरिकाबाट काम गर्नको निमित्त जुन किसिमको प्रयत्न गरिदिनु भयो भनेदेखि यसले यहाँका जनतालाई जुन किसिमको एउटा समस्या पर्दाखेरि यहाँको जनताको शिक्षाको कुरा भनेको छ, स्वास्थ्यको कुरा, यी विभिन्न सेक्टरमा जुन किसिमको नीति तथा कार्यक्रमहरू जो आएको छ त्यसमा चाहिँ अझै अहिले जुन उहाँले भन्नुभएको, उहाँले ल्याउनु भएको जुन किसिमको कार्यक्रम भन्दा बाहेक पनि केही छुटपुट भएका कुराहरूमा भोलि समस्या आयो भने तत्कालीन अवस्थामा उहाँबाट फेरि सम्बोधन गर्न सक्ने किसिमको व्यवस्था पनि हुनुपर्दछ भन्दै जुन शिक्षाको क्षेत्रमा विशेष गरी म चाहिँ अहिले यो शिक्षाकै क्षेत्रमा विद्यालय क्याम्पसको तर्फबाट यहाँ उपस्थित भएको छु। त्यसले गर्दाखेरि शिक्षाको क्षेत्रमा मैले बार बार चाहिँ उहाँलाई अनुरोध पनि गर्दै आएको छु। हाम्रो तादी गाउँपालिकाको स्थानीय सरकारलाई के पनि भन्दै आएको छु भन्दाखेरि विशेष गरेर शिक्षामै लगानी बढाउनुपर्छ। यदि शिक्षामा लगानी बढाउने हो भने त्यो शिक्षा पनि प्राविधिक र व्यवहारिक शिक्षामा चाहिँ यहाँले नीति तथा कार्यक्रम ल्याउनु भयो र लगानी गरिदिनु भयो भने गुणस्तरीय शिक्षा, प्राविधिक शिक्षा र व्यावहारिक शिक्षामा लगानी बढाइयो भनेदेखि एकातिर के हुन्छ त भन्दाखेरि यहाँका नागरिकहरू सचेत हुन्छन्। उहाँहरूमा व्यावहारिक र प्राविधिक शिक्षा प्राप्त गरिसकेपछि भोलि रोजगारीको अवस्था, जुन रोजगारीको अवस्था सिर्जना हुन्छ। जस्तै उदाहरणको लागि तपाईँहरूले हाम्रो यो अमरज्योति माविमा अहिले यो प्राविधिक मावि भएको छ। अमरज्योति माविमा सिभिल इन्जिनियरिङका कक्षाहरू सञ्चालन भइरहेका छन्। कक्षा 9 देखि 12 सम्म चाहिँ यहाँ चाहिँ अहिले हामीले 72 सालमा बाट नै हामीले ती कक्षाहरू सञ्चालन गरेका छौँ। अहिले त्यो क्लास 12 मा पुगेको छ। यसपालिबाट हाम्रो अब कक्षा 12 मा त्यो पुगेको छ र त्यो ओभरसियर चाहिँ कक्षा 9 बाट कक्षा 12 सम्म पढेर ओभरसियर यहीँबाट उत्पादन हुन्छ। यस्तो किसिमको जुन प्राविधिक शिक्षा जुन केन्द्रबाट जो आएको छ, अब स्थानीय सरकारलाई विशेष गरी म हाम्रो गाउँपालिका अध्यक्षज्यूलाई पनि के अनुरोध गर्न चाहन्छु भने अब त्यो केन्द्रको मात्रै मुख ताकेर होइन, अब यस्तै किसिमको कृषि, अब यो बाली विज्ञान सम्बन्धी, त्यसै गरेर कम्प्युटर इन्जिनियरिङ सम्बन्धी, त्यसै गरेर यो पशु विज्ञान सम्बन्धी विभिन्न किसिमको यो प्राविधिक शिक्षा र विभिन्न तालिमहरू गराउने शिक्षा विभिन्न विद्यालयमा चाहिँ अन्य विद्यालयमा पनि यो 6वटा वडाका अन्य विद्यालयहरूमा पनि लागू गराउने किसिमले उहाँले नीति कार्यक्रमहरू ल्याइदिनु भयो भनेदेखि अब अन्य विद्यालयमा पनि प्राविधिक शिक्षाहरू चाहिँ सञ्चालन हुनेछ। र प्राविधिक शिक्षा प्राप्त गरिसकेपछि चाहे नेपालमा होस् चाहे विदेशमा होस् रोजगारीको सिर्जना प्राप्त गर्न सजिलो हुन्छ र रोजगारी प्राप्त हुँदाखेरि पनि उहाँको इन्कम, उहाँको आम्दानी पनि राम्रो हुन्छ। त्यसले गर्दाखेरि शिक्षाकै क्षेत्रलाई बढी जोड दिनुपर्छ। विश्वमा युरोप, अमेरिका जुनसुकै विकसित देशमा पनि शिक्षाको राम्रो विकास भएपछि मात्रै ती देशमा आर्थिक विकास भएको छ। त्यो देशमा जुन शैक्षिक क्रान्ति बिना आर्थिक क्रान्ति सम्भव छैन भन्ने किसिमको कुरा विश्वभरिकै विकसित देशहरूले पनि पुष्टि गरिसकेका कारणले गर्दाखेरि शिक्षाको क्षेत्रमा अलिक बढी जोड दिनुपर्छ। त्यसपछि स्वास्थ्यको क्षेत्रमा, त्यसै गरेर अन्य सामाजिक सुरक्षाका क्षेत्रमा जुन अब यो पूर्वाधार विकासका कुराहरू, बाटोका कुराहरू, जुन सबै सेक्टरमा चाहिँ उहाँले ध्यान दिनुपर्छ। र अहिले आएको नीति तथा कार्यक्रममा अहिले हेर्दाखेरि अब लगभग हामीले या क्रिटिसाइज गर्न पर्ने किसिमको, आलोचना गर्न पर्ने किसिमको कुनै किसिमको त्यो मैले देखेको छैन। र यहाँहरूले पनि आफूले आत्मअनुभूति गर्नुभएको छ होला। अब यसलाई सफल तरिकाले कार्यान्वयन गर्ने, पारदर्शी तरिकाले कार्यान्वयन गर्ने र यसमा अझै काहीँ नपुग भएको छ भनेदेखि त्यसमा उहाँले भोलिका दिनहरूमा चाहिँ त्यसमा फेरि थप चाहिँ एउटा सुधार गर्ने हिसाबले अघि बढ्नुभयो भने यो तादी गाउँपालिकाको स्थानीय सरकार मात्रै सफल हुने होइन कि सिङ्गो तादी गाउँपालिका नै एउटा चाहिँ समृद्ध बन्दछ। र यो तादी गाउँपालिका मात्रै समृद्ध बन्दैन, स्थानीय सरकार सफल हुँदै गयो भने देशमा जुन आएको एउटा परिवर्तन हो, ठुलो युद्ध, ठुलो आन्दोलन, ठुलो त्याग र ठुलो लडाईँबाट जुन प्राप्त भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पनि संस्थागत विकास र भोलि भविष्य सुनिश्चित हुन्छ। त्यसले गर्दाखेरि स्थानीय सरकार, स्थानीय जुन किसिमको एउटा सत्ता छ, यो स्थानीय सत्ताले धेरै विचार पुर्याएर काम गर्नुपर्छ भन्ने अनुरोध गर्दै म यो जुन नीति कार्यक्रमको सफल कार्यान्वयन होस् भन्ने शुभकामना व्यक्त गर्दै मलाई यहाँ दुई शब्द बोल्न दिनुभएकोमा म आयोजक र तादी गाउँपालिका टिमलाई धन्यवाद दिँदै मेरो छोटो मन्तव्य यही व्यक्त गर्दछु। हस्त, धन्यवाद।
धन्यवाद सुरेन्द्र अधिकारी सर, उहाँले शिक्षाको क्षेत्रमा निकै सान्दर्भिक कुराहरू राखेर जानुभयो। उहाँले भने जस्तै साँच्चै शिक्षाको क्षेत्रमा धेरै लगानी गर्नुपर्ने आवश्यकता मैले पनि देखेको छु। तर लगानीको प्रतिफल के त? लगानीबाट चाहिँ गुणस्तरीय शिक्षा हासिल भएको छ कि छैन त्यसको खबरदारी गर्ने पनि अब मलाई लाग्छ स्थानीय तहले त्यसको पनि खबरदारी गर्नुपर्छ जस्तो मलाई लाग्छ। लगानी शिक्षामा धेरै भएको छ नेपालमा मलाई जहाँसम्म लाग्छ, तर आउटपुट त्यति राम्रो भएको हामी कसैले पनि महसुस गरेका छैनौँ। लगानी भन्नाले आर्थिक लगानी मात्र होइन, लगानी गरिसकेपछि त्योबाट आउने प्रतिफल के हाम्रा बालबालिकाहरूले साँच्चै हाम्रो निजी स्रोतबाट राखेका टिचरहरूबाट साँच्चै के राम्रो गुणस्तरीय शिक्षा पाइरहेका छन् त? त्यसमा हामीले अब साँच्चै नै तपाईँको चाहिँ खबरदारी गर्नुपर्ने, त्यसको अवलोकन गर्नुपर्ने आवश्यकता मैले महसुस गरेको छु। किनभने म पनि एउटा सरकारी स्कुलमा अध्ययन गर्दा गर्दा 3 क्लाससम्म क ख आउने थिएन मलाई। त्यसपछि नजिकै एउटा बोर्डिङ खोल्यो र मेरो हजुरबुवाले मलाई लगेर बोर्डिङमा नर्सरीमा एडमिसन गरिदिनु भयो र त्यसपछि मैले नर्सरीबाट सुरु गर्दा मैले 6 महिनामै क ख र एबिसिडी मलाई खर्र पढ्न आयो। किन त्यति डिफरेन्स भयो त्यो ठाउँमा भने त्यस्तो किसिमको हिजोको जस्तो परिपाटी अब हुनु हुँदैन। हाम्रा विद्यालय जति पनि छन् तपाईँको सरकारी विद्यालयहरूमा लौ न मेरो बाबुलाई यहाँ एडमिसन गरिदिनु पर्यो भनेर सोच लगाउन आउने वातावरण हामीले बनाउनुपर्छ। त्यस्तो किसिमको गुणस्तरीय शिक्षा हामीले चाहिँ उत्पादन गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। अब म यति भन्दै शुभकामना मन्तव्यकै क्रममा म हाम्रो वडा अध्यक्षज्यूहरू तर्फको शुभकामना मन्तव्यकै क्रममा म शिक्षा सङ्घका हाम्रो राजन पाठक सरलाई म दुई शब्द राखिदिनु हुनको लागि अनुरोध गर्दछु।
सर्वप्रथम त गत वर्षको उहाँको पहिलोदेखि अहिलेसम्मको यो जुन यो नीति तथा कार्यक्रम पेश गरिएको छ, गर्नुभएको थियो, त्यो सबै मैले अध्ययन गर्ने मौका पाएको थिएँ र त्यो भन्दा पनि अहिलेको कार्यक्रम र अहिलेको नीति तथा कार्यक्रम चाहिँ मैले एकदम राम्रो एक्सिलेन्ट पाएको छु र त्यो एक्सिलेन्ट कार्यक्रमलाई सफल बनाउनको लागि म आफू पनि र नेपाल शिक्षक संघ अथवा यहाँ हाम्रो तादी गाउँपालिकाका सम्पूर्ण शिक्षक साथीहरू, सम्पूर्ण विद्यालयका शिक्षक साथीहरूले उहाँहरूलाई चाहिँ भनौँ न उहाँहरूको नीति र कार्यक्रमलाई हामीले पूर्ण रूपमा पालना गर्नको लागि आफूले आफ्नो कर्तव्य निवारण गर्नुपर्छ भन्ने पनि मैले सोचेको छु र हामी तयार पनि छौँ। र अहिले अघि हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूले भन्नुभयो, अहिले सरकारी विद्यालय र निजी विद्यालयको बीचमा अलिकति खाडलहरू छन्। वास्तवमा हो, स्वीकार गर्नुपर्छ। सरकारी विद्यालयमा अध्यापन गराउने शिक्षक साथीहरूले आफूलाई पनि अब अलिकति परिष्कृत गर्नुपर्ने, मैले परिष्कृत गर्नुपर्ने छ। मैले अरूलाई भन्नु भन्दा पनि म आफैबाट सुरु गर्छु कि मैले पनि अलिकति आफू परिष्कृत हुनैपर्छ, अलिकति आफू रूपान्तरण हुनैपर्छ। किनभने समयले मागेको शिक्षा हामीले विद्यार्थीहरूलाई दिनुपर्छ। हामीले धेरै जिम्मेवारी लिएका छौँ। आखिर सकेन भने हो, त्यो चाहिँ अहिलेको परिस्थिति अनुसार हामी चल्न सक्दैनौँ भने मैले यो चाहिँ मैले जागिर खाएर त्यहाँ चाहिँ 200 जना विद्यार्थीको अथवा 50 जना विद्यार्थीको भविष्य बिग्रिन्छ भने मैले छोड्नै पर्छ, त्यो निश्चित हो। सबैले सरापेर जागिर खानु छैन, अर्काको सराप खाएर हामीले जागिर खानु छैन। र यो कुरामा र म अब जनप्रतिनिधिज्यूहरूलाई र अभिभावकज्यूहरूलाई पनि म के अनुरोध गर्छु भने हजुरहरूले, म एकदम चाहिँ हात जोडेर बिन्ती के गर्छु भने हजुरहरूले पनि चियाखानी चोकमा बसेर कुनै ठाउँमा बसेर शिक्षक तथा कर्मचारीहरूलाई गाली गर्ने होइन। तपाईँहरू आउनुहोस्, हाम्रो कार्यकक्षमा आउनुहोस्, तपाईँहरूको टोली आउनुहोस्, हामी सचिन तयार छौँ, अनुगमन आउनुहोस्। मलाई एउटा चाहिँ अलिकति जस्तै एउटा खुसी पनि र अलिकति त्यो फेसबुकतिर पनि मैले के देखेँ भने जस्तै हामी एसईई परीक्षा चलेको बेलामा हुर्र जान्छौँ, अनुगमन गर्छौँ, फोटो खिच्छौँ। अब त्यो हजुरहरूको फोटो अब कम्तीमा पनि 3 महिनामा एक दिनभरि एउटा स्कुलमा बिताउनुहोस्, सबै शिक्षकले पढाएको हेर्नुहोस्, त्यही अन the spot त्यही चाहिँ तपाईँ यो यो कुरामा सचिनुहोस् भनेर एउटा चाहिँ डेडलाइन दिनुहोस्। त्यो डेडलाइनभित्र सचिँदैन भने त्यो शिक्षकलाई तपाईँहरूले कारवाही गर्नुहोस्, त्यसमा हामी कुनै अब्जेक्सन गर्दैनौँ। नेपाल शिक्षक सङ्घ अथवा सम्पूर्ण शिक्षक सङ्घहरूको शिक्षक सङ्घ सङ्गठन अथवा पेसागत शिक्षक सङ्घहरूको तर्फबाट हामी कुनै अब्जेक्सन, नो अब्जेक्सन, हामी कुनै अब्जेक्सन गर्दैनौँ। त्यो पनि तपाईँहरूलाई हामी विश्वास दिन चाहन्छौँ। लाग्नुहोस्, तपाईँहरूले मैले भोट हालेको मान्छेले त्यो टिचरले केही भन्छ कि भन्ने कुरो पनि तपाईँहरू चाहिँ नगर्नुहोस्। तपाईँहरू सर्वदलीय बनाउनुहोस् अथवा कुन बनाउनुहोस्, आउनुहोस्, अन the स्पटमा आउनुहोस्। अनि त्यस पछाडि अहिले मैले चाहिँ एउटा राम्रो एउटा कुरो के पाएँ भने अनि त्यस पछाडि पुरस्कार, त्यस पछाडि दण्ड गर्नुहोस्। हामीले त शिक्षकहरूले त भविष्य ल्याएका छौँ, अर्काको भविष्य बिगार्न पाइँदैन। त्यो म पनि त्यही भन्छु। हाम्रो सुरेन्द्र सरले पनि अघि डाइरेक्ट नभने त्यही किसिमको भन्नु, तपाईँहरूबाट हामीलाई अनुगमनको खाँचो छ। एउटा हेडमास्टरलाई त कतिपय विद्यालयमा तेरेकै छैन। यसको मतलब फेरि शिक्षकको साथीहरूलाई मैले अन्यथा भन्न खोजेको होइन है, भोटको कुरो होइन, कुनै उसको कुरो होइन, रिसाउलाको कुरो होइन। हजुरहरूले अनुगमन बढाउनुहोस्। त्यस पछाडि अनुगमन मात्रै गरेर गाली गरेर मात्रै होइन, त्यहाँ चाहिएको कुराहरू पनि, त्यहाँ चाहिँ मेकानिजम के के चाहिन्छ, त्यहाँ चाहिँ के के कुराहरूको खाँचो छ, किनभने स्रोत साधन सबै कुरो हजुरहरू शिक्षा, त्यो स्रोत र साधन पनि पुर्याउनुहोस्। र यति भयो भने मात्रै शिक्षा नसप्रिकन, अहिले हाम्रो सुरेन्द्र सरले भन्नुभयो विदेशमा चाहिँ सप्रेको शिक्षाले हो। तपाईँ जापानमा दोस्रो विश्वयुद्धमा त्यतिखेर राणाको पालामा 7,50,000 जापानलाई चाहिँ सहयोग गरेको नेपालले।
आज किन जापानबाट चाहिँ हामी चाहिँ नमस्कार गरेर जापानिज भवनहरू होइन, त्यो उनीहरूले पनि दोस्रो विश्वयुद्धले ध्वस्त भएको बेलामा सहयोग गरेका नाताले गर्दाखेरि आज जापानिजहरूले हामी नेपाली देख्दा साथ कोनिचिवा भनेर चाहिँ नमस्कार गर्छ। हेर्नुहोस् है, त्यो गरेको किन त हाम्रो द्वन्द्व यो चाहिँ भूकम्पले ध्वस्त भएको बेला पनि बढी सहयोग जापानबाट आएको छ। अहिले चाहिँ हेर्नुहोस्, जापानको शिक्षा मन्त्रालयको जस्ता भवनहरू उहाँहरूले सहयोग गरेको स्कुलहरूमा चाहिँ जापानका शिक्षा मन्त्रालयका जस्ता भवनहरू छन्। त्यो किन गरेको भन्दाखेरि हिजो नेपालले सहयोग गरेको कारणले, हिजो नेपालले उनीहरूलाई पनि दुःखको बेलामा सहयोग गरेको कारणले उहाँहरूले सहयोग गर्नुभएको छ। र त्यसकारण सबै ठाउँबाट सहयोग गर्नुहोस्। र म त हाम्रो वडा अध्यक्षज्यूहरू लगायत अध्यक्षज्यूहरूलाई उहाँहरूले कतिपय हाम्रो जस्तै मलाई जानकारीमा आए अनुसार हाम्रो 4 नम्बर वडा अध्यक्ष मुक्तबहादुर श्रेष्ठज्यूले त पर्सनल पैसै दिनुभएको छ। उहाँको अहिले आफूले खाएको तलब भत्ता भनौँ न, उहाँले सुविधाले एक दुईजना शिक्षकहरूलाई चाहिँ तलब दिनुभएको छ। उहाँले व्यक्तिगत रूपमा चाहिँ के सहयोग गर्नुभएको छ स्कुलहरूलाई। त्यस्तै हाम्रो वडा के हाम्रो गाउँपालिका अध्यक्षज्यू एउटा विद्यालयमा पुगिसकेपछि उहाँले केटाकेटीहरूलाई उहाँको एउटा सबैभन्दा राम्रो गुण चाहिँ मैले के पाएको छु भने उहाँले केटाकेटीहरूले भनेपछि ठ्याक्कै सहयोग गर्नुभएको छ। हाम्रो बालबालिकालाई धेरै माया गर्नुभएको छ। यस मानेबामा पनि म हाम्रो उहाँ गाउँपालिकाको अध्यक्षको लगायत उहाँहरूको टोलीको म धेरै माया गर्छु। अर्को साथी हुनुहुन्छ हाम्रो वडा नम्बर 6 को सदस्यज्यू हुनुहुन्छ, उहाँ लायन्सको मेम्बरबाट पनि यहाँ धेरै सहयोग गर्नुभएको छ। विद्यालयमा पढ्न नसक्ने भनौँ न, त्यो स्टेसनरीहरू बाँड्ने गर्नुभएको छ। त्यति मात्रै होइन, हाम्रो गाउँपालिकामा यस्तो राम्रो यस्तो चाहिँ मनकारी कार्यकारी अधिकृत आउनु भएको छ, प्रशासकीय अधिकृत आउनु भएको छ। उहाँले उहाँको चाहिँ काठमाडौँमा भएको लायन्सका संस्थाहरूलाई लिएर आएर यहाँ गरिदेऊ न, ल गरिदेऊ भनेर यहाँ चाहिँ स्टेसनरी बाँड्ने, विगत विगत ठाउँमा गएर स्टेसनरीहरू बाँड्ने र धेरै राम्रो काम गर्नुभएको छ। त्यसकारण अहिले यो टिम, अहिले यो तादी गाउँपालिकाको टिम, हामी कर्मचारी, हामी शिक्षकहरू पनि हामी सहयोग गर्न तयार छौँ। कर्मचारी उहाँ जसले चाहिँ राष्ट्र सेवक कर्मचारीहरूले पनि लागिरहनु भएको छ, उहाँहरूले पनि नीति पनि राम्रो ल्याउनु भयो। अब यसलाई चाहिँ अलिकति अघि पूर्ववर्ती साथीहरू जसले बोल्नुभयो उहाँले भन्नुभयो जस्तै अब अलिकति अनुगमनको पाटो र कर्तव्यको पाटो निभायो भने निश्चित रूपमा हाम्रो तादी गाउँपालिकाले मुहार फेर्छ, समृद्ध तादी बन्छ र आत्मनिर्भर हुने, यहाँको जनता आत्मनिर्भर भई यहाँको चाहिँ समृद्ध तादीको चाहिँ परिकल्पना साकार हुनेछ भन्ने मैले व्यक्तिगत रूपमा सोचेको छु। र अन्तमा यो गाउँपालिकाको यो पाँचौं गाउँ सभाले पारित गरेको, पेश गरेको चाहिँ यो नीति तथा कार्यक्रमको सराहनीय कामको भनौँ न, नीति तथा कार्यक्रमको लागि यो चाहिँ राम्रो नीति तथा कार्यक्रम छ र यो नीति तथा कार्यक्रम बनाउने टिमलाई हार्दिक धन्यवाद दिँदै र यसको पूर्ण सफलताको कामना गर्दछु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद राजन सर, उहाँले शिक्षाको क्षेत्रमा निकै ठुलो राम्रो कुराहरू गरेर जानुभयो। साँच्चै भन्ने हो भने हाम्रो तादी गाउँपालिकाको जति पनि विद्यालयहरू छन्, मैले पनि दुई चारवटा विद्यालयहरू अनुगमन गर्ने मौका पाएँ। यहाँका हाम्रो सरकारी विद्यालयहरू कुनै निजी स्कुलभन्दा कम नभएको पनि मैले दुई चारवटा विद्यालयहरूलाई मैले आफूले चाहिँ अनुगमनको क्रममा पाएको छु। एउटा उदाहरण म राजन सरकै स्कुललाई दिन चाहन्छु। उहाँको स्कुलको गतिविधिहरू देख्दा यस्तो लाग्छ साँच्चै नै उहाँको स्कुलमा एउटा निजी विद्यालयको जस्तै त्यहाँ अनुभूति गर्न पाइन्छ। त्यस्तै अरू विद्यालयहरूमा पनि मैले जाने मौका पाएको छैन, त्यहाँ गयो भने त्यस्तै वातावरण होस् भन्ने चाहिँ मेरो चाहना छ। यो कुराहरू किन उठिरहेको छ भनेर भन्दाखेरि, जस्तो बाबा तिम्रो एसईको एक्जाम रिजल्ट भयो भयो भने केमा फेल भयो भने इङ्ग्लिसमा फेल भयो भन्छ, केमा फेल भयो भन्दाखेरि म्याथमा फेल भयो भन्छ, होइन? त्यस्तै गरी 5 कक्षाको एउटा विद्यार्थीले सोध्यो, पास त भइयो तर म त इङ्ग्लिस लागेको छ मलाई। म एउटा कुरा मैले बुझ्न नसकेको के हो भने, जो टिचरले त्यो सब्जेक्ट पढाउनुहुन्छ, एउटा चाहिँ तपाईँको चाहिँ साइकोलोजीले के भन्छ भने जसले पढ्ने र पढाउने काम गर्छ त्यसको दिमागमा लङ टर्मसम्म चाहिँ त्यो कुराहरू रहिरहन्छ अरे क्या। जो एउटा टिचर हुनुहुन्छ उहाँले दसौँ वर्षसम्म त्यही सब्जेक्ट पढाउनुहुन्छ तैपनि त्यो विद्यार्थी फेल हुन्छ भने यसको रहस्य के त हो? अब हामी गाउँ शिक्षा समितिले अब हाम्रो गाउँपालिकाले नेपाल अधिराज्यभरि यो कुराहरूको खोजी गर्नुपर्ने आवश्यकता मैले ठानेको छु। अनि मात्रै हाम्रो शिक्षाको गुणस्तर पक्कै पनि राम्रो भएर जान्छ जस्तो मलाई लाग्छ। अब यति भन्दै म मन्तव्यकै शुभकामना मन्तव्यकै क्रममा हाम्रो वडा अध्यक्षज्यूहरू मार्फत म जान चाहन्छु र वडा नम्बर 1 उर्लेनीका वडा अध्यक्ष नकुल डोङ तामाङज्यूलाई म आजको यस वार्षिक नीति तथा कार्यक्रममा शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु र समयको पाबन्दीलाई ध्यानमा राख्दै हामीले नै बसेर यो नीति तथा कार्यक्रम बनाएको हो। अलिकति छोटो समयमा सक्दिनु हुन म हार्दिक अनुरोध गर्छु। हस्, धन्यवाद।
प्रस्तुत बजेटको नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्नुभयो। अब हामी चाहिँ अब यो तादी गाउँपालिकालाई समृद्ध तादी बनाउने, पर्यटन र स्वास्थ्यको पूर्वाधार बनाउने तिर अब हामीले जुन हामी कार्यपालिका मिटिङबाट र यो कार्यपालिकाबाट बनाएको नीति तथा कार्यक्रम अध्यक्ष ज्यूको तर्फबाट, उपाध्यक्ष ज्यूको तर्फबाट बनाएका यो नीति तथा कार्यक्रमबाट लगभग हामी समृद्ध तादीको आधार यस पुस्तकमा बनाएका छन्। अघि नै भन्नुभयो जस्तो सबैले अघि बोल्ने पूर्ववक्ता मित्रज्यूहरूले बोल्नुभयो जस्तो अब यो किताबको खागा होइन। यहाँ हामी जतिजना उपस्थित हुनु भएको छ, सदस्य, कार्यपालिका सदस्य, वडा सदस्यज्यूहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरूले हामी एकचोटि कुन ठाउँमा अघि नै भनेर विकास कति गर्यो, वडा अध्यक्षज्यूहरूले मिलेमत्तोमा उ गरे कि त्यसमा तपाईँहरूको पनि सबभन्दा पहिले निगरानी तपाईँहरूको हुन्छ। त्यसमा तपाईँहरूले जरुरी निगरानी गरेर त्यसको खबरदार गर्नुपर्ने हुन्छ। त्यसकारणले हामी तादी गाउँपालिकामा समृद्ध बनाउनलाई तपाईँको यहाँ हामी रोमा बसेको व्यक्तिको मात्र दायित्व पनि होइन, हामी एउटा नियम नीति बनाउँछौँ। त्यसमा उपस्थित सबै यो तादी गाउँपालिकाको भित्र बसेका जनतालाई गाउँ गाउँमा पुग्ने अभियान गर्नुपर्छ भन्ने लाग्छ मलाई। जहाँसम्म मैले एउटा लेख लेखेको उसमा पढेको थिएँ, तपाईँको प्रजातन्त्र आयो भन्छ तर बाटोमै प्रजातन्त्र सिद्धियो। त्यो किन सिद्धियो भने तपाईँको प्रचार नभइसकेपछि सिद्धियो। आज शिक्षाको कुरा निस्क्यो। अब हामी अगाडि मात्रै बसेको मान्छे बुद्धि विवेक वैज्ञानिक होइन, तपाईँहरू पनि सबै वैज्ञानिक हो। तपाईँको अमेरिकाको प्रथम राष्ट्रपति अब्राहम लिङ्कन तपाईँको गरिबको छोरो थियो, दाउरेको छोरो। उसले साधारण शिक्षा पाएको थियो, उसले अमेरिकामा प्रथम राष्ट्रपति पाइयो। तपाईँको अल्बर्ट आइन्स्टाइन, उसको बुद्धि वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले तपाईँको उसको बुद्धि मन्द वृद्ध मात्रै बुद्धि थियो, उसले म वैज्ञानिक बन्छु भन्ने चाहनाले तपाईँको आज विश्वको नमुना तपाईँको प्रथम वैज्ञानिक बने। त्यसपछि तपाईँको फुटबल प्लेयर लियोन मेसी तपाईँको होटलमा वेटर काम गर्थे, उसले प्रत्येक दिन तपाईँको होटलको टिभीको स्क्रिनमा के देख्थ्यो, फुटबल खेल्ने देख्यो, म एक दिन फुटबल प्लेयर बन्छु भनेर उसले मानसिकता बनायो। पछि त्यो उसले फुटबल प्लेयर खेल्दै क्रममा तपाईँको विश्वको धनी फुटबल प्लेयर बनेर स्थापित गरायो। त्यो तपाईँहरूमा छ। आज जनताले त्यही छोरो जन्मिन्छ, अब हामी त्यहीतिर फर्केर एकचोटि लाग्नुपर्छ भन्ने मानसिकता हाम्रो हो। हामी मात्रै बुद्धि र विवेकको धनी होइन, सबै तपाईँहरूमा छ। त्यो तपाईँहरूले त्यसलाई उत्कृष्ट बनाउनुपर्छ। अब हामी शिक्षा एउटा यहाँ शिक्षामा तपाईँको शिक्षा संयोजक म कमिटीभित्र छ, मैले तपाईँको कार्यविधि नभएपछि हामीले अनुगमन पनि हामीले निश्चय नै तपाईँको गरेको छैन। अब अघि नै अशोक सरले भन्नुभएको जस्तो तपाईँको शिक्षामा राज्यको लगानी, शिक्षक अहिले पाएको जति पनि दरबन्दी भएको शिक्षकको तलबलाई तपाईँको बाँडेर जनताको प्रत्येक छोरालाई दियो भने अवश्य नै बोर्डिङमा पढ्न पाउने अवसर पाउने रहेछ। तपाईँको राज्यले तपाईँको हिजोको नीति निर्माणहरू, हिजो सङ्घीय संरचना बन्नेभन्दा अगाडि तपाईँको शिक्षकको पहुँचहरू, शिक्षाको सङ्गठनहरूले तपाईँको आफ्नो नीति आफ्नो स्वार्थभन्दा बढी तपाईँको अनुकूलता बनाएको कारणले अहिले हामीलाई त्यो नीतिहरू चाहिँ अहिले पनि असर परिरहेछन्। एउटा शिक्षालाई सर्व गर्नु पर्यो भने तपाईँको विभिन्न पार्टी जोड्ने, विभिन्न सङ्घ जोड्ने, त्यसपछि हामीलाई बाधा अर्चनाहरू आउने कारणले हामीले त्यसको अनुगमन तपाईँको फितलो कार्यक्रम भइरहेछन्। त्यसमा म पनि छु।
त्यसो भएको कारणले मैले के भन्छु भने अब हामी जुन जुन सेक्टरमा आफ्नो काम गर्छ आफ्नो दायित्वको साथ गर्नुहोस्, आत्मसाथ तपाईँले छातीमा राखेर मेरो कर्तव्य अघि नै भने 365 दिनमा कतिवटा दिन बिदा हुन्छ, कतिवटा दिन चाडपर्व हुन्छ, त्यो दिनमा तपाईँहरूले विषयगत शिक्षाले तपाईँको आफ्नो उसमा म यो गरिबको छोराछोरीलाई म सम्मानित नेपालको तपाईँ समृद्धि नेपालको भविष्यको लागि खाका बनाउनु भने तपाईँले शिक्षाले पनि अडिग लिनु पर्यो। विभिन्न सेक्टरमा कर्मचारी हुनुहुन्छ, कुनै ताप्लेजुङको कर्मचारी होला, कुनै पूर्व ओखलढुङ्गा कर्मचारी होला, पश्चिम डडेलधुरा कर्मचारी होला। यहाँ उपस्थित भएको कर्मचारीले पनि तपाईँको म मानसिकता तादी गाउँपालिका बनाएर जान्छु। म भएको कार्यकालभित्रमा मैले यो तादी गाउँपालिकाको एउटा संरचना चिनो बनाएर छाड्छु भन्ने मानसिकता हामीलाई औँलाइदिनु पर्यो, औँलाउनु पर्छ। त्यसपछि हामीले त्यसमा फलो गर्छौँ। निर्वाचित वडाध्यक्ष, सदस्य, प्रमुख, उपप्रमुखज्यूहरूले हामीले सबैले समेट्नेछौँ भन्ने लाग्छ मलाई। जुन चाहिँ एउटा राष्ट्रिय निकुञ्ज अन्तर्गत पर्ने त्यसलाई त्यो संरक्षण एरिया परेको कारणले तपाईँको त्यसको निकासी उत्खनन गर्ने र त्यसमा तपाईँको कुन कुन जडीबुटी पर्छ भन्ने तपाईँको अब हामीले यहाँ अलिकति समेटेन। पर्यटनको विषयमा हाम्रो अध्यक्षज्यूले यहाँ निजी कार्यक्रममा राख्नु भएको छ।
हामीसँग आधार छ, पूर्वाधार छ, भूगोल हाम्रो उपयुक्त, हामीसँग विकासको लागि अनुकूल भूगोल छ, धेरै कुराहरूको सम्भावना छ। दिमाग एकचोटि राम्रोसँग सोच्यौँ भने हुन्छ।
गाउँपालिकामा कुनै पनि राजनीतिक दल, मेरा कार्य समितिका सदस्यज्यूहरू, विपक्षी दलका भई कुनैबाट मलाई असहयोग पनि भएको मैले पाइरहेको छैन। मलाई हरेक मेरा क्रियाकलापमा, हरेक कार्यपालिकाको बैठकमा सर्वसम्मत ढङ्गले नै निर्णयहरू हुने भइरहेको कुरा पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। पालिकाले यसपालिको बजेटमा एउटा पनि डोजर लगाउने काम हालेको छैन भन्न पनि चाहन्छु। अब भएका मुख्य मुख्य पूर्वाधारहरूलाई सम्पन्न गर्नेछ तादी गाउँपालिकाले। तपाईँको त्यसैको लागि एउटा एकीकृत चाहिँ बजेट छुट्याएका छौँ। हामीले सानातिना बजेटहरू नछुट्याएको छ, तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। त्यस्ता केही बजेट छन् भनेदेखि वडा तहबाट आएको एक वडादेखि 6 वडासम्म आएको र मसँग समेत ठोकिन आएका साना साना योजनाहरूलाई पनि तादी गाउँपालिकाले आगामी दिनमा सम्बोधन गर्नेछ भन्ने पनि विश्वास दिलाउन चाहन्छु। तादी गाउँपालिकाको जनप्रतिनिधिहरूले चाहिँ यति पैसा माग्यो, उति पैसा मागेको छ भन्ने कुनै प्राविधिकहरूले, कुनै उपभोक्ता समितिले मलाई दिनुभयो भनेदेखि म जुन सजाय भोग्न तयार रहेको छु भन्ने पनि जानकारी गराउन चाहन्छु। स्तरसँगको जनताहरूसँग दलित, जनजाति, आदिवासी र महिला बालबालिकासम्म पुग्ने गरी योजनाहरू कार्यान्वयन हुनेछ। यो कार्यान्वयनको सिलसिलामा तपाईँहरूले तादी गाउँपालिका मेरो टिमलाई सहयोग गर्ने, हृदयदेखि सहयोग गर्ने र राम्रा कुराका प्रचार गर्ने, नराम्रा कुराको खबरदारी गर्नुहुनेछ भन्ने पनि मलाई आशा राख्दै आजको र तपाईँहरूसँग पुनः अर्कोचोटि भेट्ने बाचा बन्धन गर्दै तपाईँहरू यहाँ आइदिनु भयो, हाम्रा कुरा राख्दै सुनिदिनु भयो, म मेरो हृदयदेखि नै धन्यवाद दिँदै आगामी दिनमा योभन्दा अझ सशक्त कार्यक्रम राखी यो गाउँसभा, ऐतिहासिक गाउँसभा तपाईँको गर्ने प्रण गर्दै म तपाईँहरूलाई पुनः धन्यवाद दिँदै यो खुला सत्र यही समापन भएको घोषणा गर्न चाहन्छु। नमस्कार।